हाम्रो शरीर चाहिँ असङ्ख्य कोशिकाले बनेको हुन्छ, जसरी घरहरू इँटाले बने जस्तै। अनि हरेक कोशिकाको चाहिँ आफ्नै लाइफ हुन्छ। एउटा कोशिकाबाट दुईवटा हुने, दुईवटाबाट चारवटा हुने, त्यसै गरी मल्टिप्लाई हुन्छ र त्यो सर्टेन समयमा त्यो कोशिका मर्नु पनि पर्छ। यसको निर्धारण चाहिँ त्यो कोशिकाभित्र रहेको चाहिँ जुन जिन हुन्छ होइन, वंशाणु, त्यसले गरिरहेको हुन्छ।
अब क्यान्सर हुने कारणहरू चाहिँ के के हुन्छ त डाक्टर? जस्तो व्यायामको कतिको महत्त्व हुन्छ क्यान्सर नहुनको लागि?
एकदम छ, किनभने यो हामीले अघि भने जस्तो लाइफस्टाइलमा चाहिँ व्यायाम पनि इम्पोर्टेन्ट छ होइन। अब हामीले सेडेन्टरी लाइफ, जो मान्छेले चाहिँ कम काम गर्ने, रेस्ट बढी लिने, अहिले हाम्रो जुन मोडर्न लाइफमा छ होइन सबै कुराहरू होइन, त्यो गर्दाखेरि क्यान्सर चाहिँ बढी भएको कारण त्यो पनि हो भनेर भन्छन्। नाक कान घाँटीमा हुने क्यान्सर भनेको अधिकांश चाहिँ 80% कज चाहिँ फेरि सुर्तीजन्य वस्तुबाट नै हुन्छ।
ए।
यदि हामीले त्यो खाइदिएन भने त त्यत्तिकै बिरामीलाई त बच्न सकिन्छ नि। क्यान्सर हस्पिटलमा क्यान्सर मात्र होइन, अरू पनि जाँच हुन्छ, बच्नेबाट पनि बचाउन सकिन्छ भन्दा पनि उहाँहरू क्यान्सर हस्पिटलभित्र आउनु डराउने होइन, त्यो डर त्यस्तो खालको चाहिँ समाजमा छ।
नेपालको हकमा सबैभन्दा धेरै देखिएको क्यान्सर अहिलेको समयमा?
शाकाहारीलाई पनि क्यान्सर हुनसक्छ। रिस्कमा हेर्ने हो भने जुन समाज अथवा व्यक्तिमा चाहिँ अत्यधिक मात्रामा मासु खान्छ होइन, त्यस्तो व्यक्तिमा क्यान्सर हुने रिस्क बढी हुन्छ। अब क्यान्सरको चाहिँ अब उपचार गर्दाखेरि होइन, अब प्रायः जसो हामी के भन्ने गर्छौँ भने यदि निको हुने क्यान्सर हो भने निको हुने क्यान्सरमा चाहिँ प्रायः जसो 5 लाखको हाराहारीमा भयो भने चाहिँ प्रायः जसो क्यान्सर निको हुन्छ। र यदि ब्लड क्यान्सरको कुरा गर्ने हो भने अराउन्ड 8 देखि 10 लाख खर्च। प्रायः जसो क्यान्सरको उपचारमा तिनवटा प्रविधि प्रयोग गरिन्छ। शल्य चिकित्सा भने त्यो अङ्गलाई झिक्ने हो होइन, त्यसपछि औषधि बेसिकली अब केमोथेरापी नै कुरा आउँछ होइन, अनि अर्को भने रेडियोथेरापी, रेडियो विकिरणबाट।
नमस्कार, स्वागत छ यहाँहरूलाई रियल स्टोरी टाइमको अर्को एपिसोडमा म सुजाताको साथमा। आज पनि फेरि नयाँ अतिथिका साथ म सुजाता लगायत हाम्रो टिम उपस्थित भइसकेका छौँ तपाईँहरूको आफ्नै प्लेटफर्म रियल स्टोरी टाइममा। हामीले रियल स्टोरी टाइममा अतिथिहरूलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ त्यही विषयमा केन्द्रित रहेर जुन विषयका उहाँ विज्ञ हुनुहुन्छ। त्यही क्रममा आज हामीले एक यस्ता व्यक्तित्वलाई निमन्त्रणा गरेका छौँ जसको कुरा यहाँहरूले सुन्नु नै पर्नेछ, किनकि जीवनशैली आफू कसरी बाँच्ने, हामीले खाने के, हामीले कस्तो खालको जीवन बाँच्नुपर्छ भन्ने कुरा आजको अतिथिले प्रष्ट पारिदिनुहुन्छ, ताकि हामी क्यान्सर जस्तो रोगको जोखिमबाट मुक्त हौँ। क्यान्सर भन्ने बित्तिकै हामीलाई डर लाग्छ। हामीलाई किन डर लाग्छ त भन्दा यो रोग लागेपछि त उपचारै गर्न गाह्रो छ, उपचार नेपालमा हुन्छ होला अथवा यो उपचार विदेशमा गएर गर्नको लागि मसँग त्यति रकम छैन, मसँग पैसा छैन, हामी त्यो सोच्छौँ। अथवा क्यान्सर भनेको मानिसलाई मार्ने नै रोग हो भन्ने हामीले बुझेका छौँ। क्यान्सरमा के के हुन्छन्, कस्तो कस्तो हुन्छ क्यान्सरका प्रकारहरू र क्यान्सरसँग रिलेटेड मिथहरू के के छन् त, अथवा हामी कुन भ्रममा छौँ क्यान्सरलाई लिएर, यी सबै विषयहरूमा आज हामीसँग हुनुहुन्छ कुरा गर्नका लागि एक्सपर्ट जो हुनुहुन्छ डा.सुदीप श्रेष्ठ। उहाँ सिनियर अन्कोलोजिस्ट हुनुहुन्छ। उहाँले विगत 35 वर्षदेखि मेडिकल क्षेत्रमा हुनुहुन्छ र साथसाथै क्यान्सर विशेषज्ञ हुनुभएको 25 वर्ष भइसक्यो। उहाँ पहिला भक्तपुर क्यान्सर अस्पतालका मेडिकल डिरेक्टर हुनुहुन्थ्यो। अहिले उहाँ नेसनल क्यान्सर अस्पताल हरिसिद्धिका फाउन्डर र चेयरपर्सन हुनुहुन्छ। उहाँ विगत 10 वर्षदेखि यहाँ कार्यरत हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो अतिथिलाई स्वागत गरौँ रियल स्टोरी टाइमको यो विशेष एपिसोडमा। डाक्टर साहब नमस्कार।
नमस्ते।
हजुरले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज रियल स्टोरी टाइममा हजुरलाई हामीले पाउँदा हामी पुरै टिम एकदम आभारी छौँ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक।
कस्तो चल्दैछ अहिलेको हजुरको दिनचर्या?
अब सधैँ जस्तै हो होइन, अब बिहान उठ्यो, हस्पिटल गयो, हस्पिटल सबै बिरामीहरू हेऱ्यो, अब विभिन्न आफ्नो कामको जिम्मेवारी सम्हाल्यो, फर्किने, अब यस्तैमा बितिरहेछ जिन्दगी।
अब सुरुवात गर्दाखेरि हाम्रो आजको कार्यक्रमको जुन भाव छ, अर्थ छ, हामी अब क्यान्सरमै विशेष त कुरा गर्छौँ होइन। अब त्यसमा सुरुवात गर्दाखेरि चाहिँ सर्वसाधारणले बुझ्ने भाषामा होइन क्यान्सरको परिभाषा गरिदिनुहोस् न।
ओके, अब क्यान्सर होइन, अनि यो इङ्ग्लिस वर्ड भयो भने यसको नेपालीमा अर्बुद रोग भनिन्छौँ हामी होइन।
के भनिन्छ डाक्टर?
अर्बुद रोग।
अर्बुद रोग, हजुर।
यसमा हुने के हो भने हाम्रो शरीर चाहिँ असङ्ख्य कोशिकाले बनेको हुन्छ, जसरी घरहरू इँटाले बने जस्तै। अनि हरेक कोशिकाको चाहिँ आफ्नै लाइफ हुन्छ।
एउटा कोशिकाबाट दुईवटा हुने, दुईवटाबाट चारवटा हुने, त्यसै गरी मल्टिप्लाई हुन्छ र त्यो सर्टेन समयमा त्यो कोशिका मर्नु पनि पर्छ। यसको निर्धारण चाहिँ त्यो कोशिकाभित्र रहेको चाहिँ जुन जिन हुन्छ होइन, वंशाणु, त्यसले गरिरहेको हुन्छ र यसलाई चाहिँ हामीले चाहिँ कोशिकाको चाहिँ लाइफ साइकल पनि भन्ने गर्छौँ। अब क्यान्सरमा हुने के भने त्यो कोशिकाभित्रको कुनै कुनै जिनमा चाहिँ खराबी उत्पन्न हुन्छ, जसले गर्दाखेरि त्यो कोशिकाहरू जुन एउटा समयमा सर्टेन त्यसले चाहिँ नम्बर बनिसकेपछि मरेर जानुपर्नेमा त्यो यसो हुँदैन। त्यसले चाहिँ उसले चाहिँ एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा जुन प्रोडक्सन गर्ने चाहिँ रेट छ एकदम फास्ट हुन्छ। साथसाथै जुन समयमा त्यो क्यान्सर आफै कोशिका आफै मर्नुपर्ने त्यो मर्दैन, अलि लामो समय र शरीरमा बाँचेर रहेको हुन्छ। यसले गर्दाखेरि शरीरमा त्यो कोशिकाहरूको चाहिँ जुन डल्लो अथवा जुन पछि घाउको रूपमा पनि हुनसक्छ त्यो किसिमको आउँछ, जसलाई हामीले ट्युमर भन्ने गर्छौँ होइन। तर यो भन्ने गर्दा चाहिँ सबै ट्युमर फेरि क्यान्सर हुँदैन होइन। त्यो क्यान्सर कुन बेला हुन्छ भने जुन त्यो ट्युमरमा चाहिँ यस्तो खालको चाहिँ त्यसले चाहिँ एउटा शक्ति प्राप्त गर्छ जसमा चाहिँ जो कोशिका चाहिँ जुन ट्युमर चाहिँ शरीरको एक भागमा आएको कोशिका चाहिँ त्यहाँबाट निस्केर शरीरको अर्को भागमा फैलिने जुन एउटा चाहिँ त्यसले चाहिँ एउटा तागत लिन्छ अथवा त्यसले चाहिँ पावर लिन्छ, त्यस्तो खालको चाहिँ ट्युमरलाई चाहिँ हामीले क्यान्सर भन्ने गर्छौँ। अर्थात् जुन एउटा चाहिँ कोशिकाबाट सुरु भएको रोग चाहिँ शरीरभरि फैलिएर र उपचार गरेन भने पछि शरीरलाई ज्यान लिने जुन रोग हो त्यसलाई नै हामीले क्यान्सर भनेर चिन्ने गर्छौँ।
हजुर, हजुरसँग त क्यान्सरमै 25 वर्ष अनि मेडिकलमा 35 वर्षको यत्रो लामो समयको एक्सपिरियन्स हजुरले बिताउनु भएको समय 25 वर्ष क्यान्सरमा हजुरले बिताउँदाखेरि हजुरले क्यान्सरलाई कसरी देख्नु भएको छ? कस्तो भयो सुरुमा क्यान्सर कस्तो थियो, अहिलेको समयसम्म आइपुग्दा क्यान्सर कहाँसम्म पुगेको छ?
डेफिनेटली धेरै चेन्ज भएको छ होइन। जुन बेला हामीले आफै पनि जब अन्डर ग्रेजुएट पढिरहेको समय थियो सन् 2000 चाहिँ 18 या हाम्रो 1985देखि 90सम्मको त्यो अवस्थामा पनि क्यान्सर अहिले जस्तो धेरै थिएन र त्यही बेला चाहिँ क्यान्सर भन्ने बित्तिकै अब हामीले पनि त्यो यो त के गर्नु नसक्ने रोगमा रूपमा लिने गर्थ्यौँ। र त्यसो गर्दै गर्दाखेरि जब हामीले चाहिँ क्यान्सरको जब हामी फर्केर उपचार यो डक्टरी पेसामा लाग्यौँ सन् 2000को भन्दा अगाडि 1990देखि 2000को साल त्यो बेलामा पनि क्यान्सरको अवस्था उस्तै नै थियो। नेपालकै कुरा गर्ने हो भने नेपालमा क्यान्सरको उपचार गर्ने अवस्थामा त्यति सुविधा पनि सम्पन्न पनि थिएन, चाहिँ मेडिकल फेसिलिटीहरू पनि थिएन, मेडिकल मानिसहरू पनि थिएन र त्यो क्यान्सर भन्ने बित्तिकै अब मृत्यु हुने रोग भनेर हामी कोही पनि डक्टरहरू त्यो विषयमा पढ्नेतिर त्यति इन्ट्रेस्ट दिने मान्छेहरू पनि थिएन, त्यो अवस्था थियो भन्ने गर्दा आजको दिनमा अब हामीले के भन्ने गर्छौँ भने पहिलाको अवस्थामा क्यान्सर हेज नो एन्सर भन्ने गर्छौँ होइन। अब अहिले चाहिँ क्यान्सर हेज एन्सर र क्यान्सर चाहिँ हामीले चाहिँ बाट बच्न सक्छौँ, त्यसलाई हामीले निको गर्न सक्छौँ यदि समयमा उपचार भएको खण्डमा। र कसैको लामो समयमा कसैको चाहिँ एडभान्स स्टेजमा क्यान्सर पत्ता लाग्यो भने पनि क्यान्सरको लागि हामीले उपचार गरेर लामो समयसम्म बचाएर राख्न सकिन्छ। यो आज नेपालमै सम्भव छ भन्ने अवस्थासम्म पुगेको छ। डेफिनेटली धेरै चाहिँ चेन्ज आएको छ।
त्यही त, अझै पनि हामीले सुनिन्छ कि केही जमात मानिसहरूमा चाहिँ अझै पनि यति धेरै भय छ कि हामीमै छ होइन, क्यान्सर भन्ने बित्तिकै परिभाषित त मृत्युसँग लगेर जोडिन्छ।
एकदम एकदम ठिक हो।
अब यदि फाइनेन्सियली स्ट्रङ छ भने मान्छे बाँच्न सक्ला कि एउटा होप होइन, बाहिर गएर राम्रो ट्रिटमेन्ट भन्ने पनि छ। क्यान्सर लाग्यो भने अहिलेका मानिसहरू हामी होइन जो कोही पनि डराउनु पर्छ कि पर्दैन डक्टर? अब
मैले अझ पनि भन्ने गर्छु होइन, अब क्यान्सर भनेको पनि एउटा दीर्घ रोग मात्र हो। जसरी हामीले डायबिटिज, हाइपरटेन्सन भन्ने गर्थ्यौँ होइन, एउटा दीर्घ रोग हो होइन। अब बर यो हाइपरटेन्सन, डायबिटिज जुन निको हुँदैन, तर क्यान्सर चाहिँ बाट हामी बच्न सक्छ, निको गर्न सकिन्छ। र क्यान्सरलाई पनि हामीले त्यही अर्थमा हेर्नुपर्ने जरुरी छ। एउटा समय थियो हामीले चाहिँ होइन त्यो एड्स भने HIV भने पनि जसबाट समाजमा ठुलो हलचल थियो, आजकल त्यसको आवाज पनि सुनिँदैन, किनभने त्यसको उपचार छ, उपचारबाट लामो समय बाँच्ने गर्छन् होइन। ट्युबरक्लोसिस पनि त्यही हो। भनेपछि क्यान्सरलाई पनि हामीले एक किसिमबाट सहज रूपमा लिनुपर्छ। तर यहाँले अहिले भने जस्तो समाजमा यो डर चाहिँ अझ पनि एकदमै व्याप्त छ, जसले गर्दाखेरि यो मानिसहरूले चाहिँ यो क्यान्सरको होइन बाट जुन डरले गर्दाखेरि मानिसहरू चाहिँ क्यान्सर छ छैन भनेर जाँच गराउन पनि उहाँले हिचकिचाउनुहुन्छ, किनभने उहाँहरूलाई यो फिल हुन्छ कि मलाई क्यान्सर भनेर डायग्नोसिस भयो भने मैले कसरी फेस गर्ने भन्ने चाहिँ डर हुन्छ। भने जो व्यक्ति चाहिँ क्यान्सर भएर चाहिँ डायग्नोसिस भयो उहाँहरूलाई त ल यो क्यान्सर भयो भने बित्तिकै म मर्न लाग्यो भन्ने डरले चाहिँ पनि उहाँहरू चाहिँ दौडेर होइन सक्नेमा चाहिँ कोही विदेशमा धेरै जस्तो विदेश जाने चाहिँ चलन पनि यहाँ थुप्रो नेपालमा भइरहेको छ होइन। यो चाहिँ यो दर यस्तो भएको हुनाले म उहाँलाई के भन्न चाहन्छु भने यसो गर्नु पर्दैन। क्यान्सर पनि एउटा दीर्घ रोग मात्र हो, यसको लागि हामीले सहजतापूर्वक नेपालमै उपचार गर्न सक्छ भन्ने हामीले उहाँहरूलाई चाहिँ भन्न चाहन्छौँ।
हामी फेरि त्यसमा आउँछौँ, नेपालमा कसरी उपचार गर्ने भनेर। सुरुमा हामी कारणमै जाउँ। अब क्यान्सर हुने कारणहरू चाहिँ के के हुन्छ त डाक्टर?
अब क्यान्सरको चाहिँ कारक तत्त्वमा एउटा मात्रै कारण चाहिँ हुँदैन होइन। धेरै जसो मानिसले चाहिँ अब चुरोट खायो भने क्यान्सर हुन्छ भन्ने एउटा जनचेतनामा व्यापक रूपमा छ होइन। तर क्यान्सरको एउटा मात्र कारक तत्त्व चाहिँ डेफिनेटली छैन होइन। तर त्यसको प्रायः जस्तो कारक तत्त्वहरूमा चाहिँ हाम्रो यो खानपिन रहनसहन नै हो। सुर्तीजन्य वस्तु होइन को सेवनबाट चाहिँ धेरैलाई क्यान्सर हुन्छ। तर यसो भन्दै गर्दा खानपिन जुन हामीले सधैँ दिन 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 दैनिक रूपमा खानुपर्ने खानेकुराहरूले पनि 100मा 30% क्यान्सर हुने गर्छ। यो पनि राम्रो ठुलै नम्बर हो होइन। यसको अलावा अरू क्यान्सरबाट हुने चाहिँ अरू विभिन्न कारणहरू छन्। त्यसमध्ये अहिले भएको यो औद्योगिकरण, सहरीकरण होइन, जसमा हामीले चाहिँ अब हामी गाउँबाट सहर आयौँ, सहरमा चाहिँ अब हामीले धेरै अब यो औद्योगिकरण सहरीकरणले गर्दाखेरि पोल्युसनहरू भयो, हावाको, पानीको होइन। अब हाम्रो खानपिनमा हामीले चाहिँ त्यो मिसावटयुक्त खानमा कीटाणु भएको चाहिँ अब हाम्रो विषाक्तयुक्त खानपिन भयो, रेडिमेड खानाहरू, अब जङ्क फुडहरू होइन, पिउने चिजहरू, लाइफस्टाइलहरू, सबै कुराहरूले गर्दाखेरि चाहिँ क्यान्सर हुने कारक बढिरहेको छ होइन। यसका अलावा अरू क्यान्सरहरू हुने कारणमा चाहिँ अब यो रेडियो विकिरण पनि एउटा प्रमुख कारकमा आउँछ होइन। रेडियो विकिरण हुन त हामीले रेडियो विकिरण भन्ने बित्तिकै न्युक्लियर पावरको प्लान्टको कुरा गर्छौँ, तर यति मात्र नभई हामीलाई धेरैलाई आश्चर्य होला, रेडियो विकिरण भनेको हामीलाई नर्मल होइन एउटा घरमा बस्दाखेरि हामीलाई नभई नहुने घाममा पनि त्यो रेडियो विकिरण हुन्छ होइन। अल्ट्राभायोलेट रे भन्ने चाहिँ जुन हुन्छ, यदि कोही व्यक्तिमा चाहिँ यदि कुनै होइन त्यो अचाकले चाहिँ यो घाममा बस्ने व्यक्तिहरू स्पेसली जो अलि गोरो छालाका छन् भने चाहिँ त्यो रेडियो विकिरणले चाहिँ छालाको क्यान्सर हुने, ओठको क्यान्सर हुने हुनसक्छ होइन। स्पेसली यो दिउँसोको 11 देखि 3 बजेको घाम होइन, त्यो पनि क्यान्सर हुन्छ। तर यसै भन्ने गर्दा फेरि हाम्रो मेडिकलमा युज हुने अत्यधिक मात्रामा चाहिँ यदि युज भयो भने अथवा त्यसको चाहिँ कन्ट्रोल भएन भने हाम्रो एक्सरे भयो, सिटी स्क्यानहरू भयो होइन, त्यसबाट पनि हुनसक्छ होइन। र यसमा त्यसै गरिकन अरू रेडियो विकिरणहरू इभन क्यान्सरमा प्रयोग गर्ने रेडियो विकिरण पनि सर्टेन भन्दा बढी दिँदाखेरि त्यसबाट क्यान्सर हुनसक्छ होइन। यसकारण यो एक्सरे, सिटी स्क्यान र थेरापीहरूमा हामीले चाहिँ एउटा सर्टेन लिमिट हुन्छ, त्यो लिमिटमा हामीले चाहिँ रहेर त्यसको उहाँहरूको उपचार गरिरहेको हुन्छ होइन। तर त्यसो भन्ने गर्दा अरू यो मैले भने जस्तो घाममा चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैन होइन। त्यसको अलावा अरू क्यान्सर हुनेमा भाइरसहरूले पनि हामीलाई क्यान्सर गर्छ। भाइरस भनेको सूक्ष्म जीव हो, आँखाले देख्दैन, तर हाम्रो शरीरलाई त्यसले चाहिँ इन्फेक्सन गर्यो भने लामो समयपछि हामीलाई क्यान्सर गर्ने हुन्छ। हाम्रो महिलाहरूमा हुने चाहिँ यो पाठेघरको मुखको क्यान्सर होइन अत्यधिक मात्रामा हुन्छ। त्यसको चाहिँ प्रमुख कारक तत्त्वमा यो भाइरसलाई नै लिएको छ, एचपिभी भाइरस भन्छौँ हामी होइन। यसै गरिकन सर्टेन ब्लड क्यान्सर, सर्टेन ग्ल्यान्डको क्यान्सर, सर्टेन घाँटी, नाक कान घाँटीको क्यान्सरहरू भाइरस सङ्क्रमित हुन्छ भने लिभर क्यान्सरहरूमा हेपाटाइटिस बी र सी भन्ने भाइरसबाट त्यसको चाहिँ उपचार लागेपछि उपचार भएन भने पछि गएर लिभर क्यान्सर हुनसक्छ होइन। यसरी भाइरसबाट पनि हुन्छ होइन।
हजुर।
यसको अलावा हामीलाई अब हामीले चाहिँ सफा सुग्घर गरेन होइन, हाम्रो हाइजिन मेन्टेन गरेन भने चाहिँ जननेन्द्रियमाहरूमा क्यान्सर हुन सक्ने हुन्छ। र सर्टेन क्यान्सरहरू वंशानुगत पनि हुन्छ, 5 देखि 10% क्यान्सरहरू वंशानुगत पनि हुन्छ, जसमा परिवारमा एकजनालाई भयो भने अरूलाई हुनसक्छ। यसरी क्यान्सरका विभिन्न कारक तत्त्वहरू छन् होइन, एउटा मात्र कारण चाहिँ छैन।
हजुर, जस्तो हाइजिन मेन्टेन गरेन भनेर कोही मान्छे सफा छैन भने उसलाई क्यान्सर हुन्छ त?
होइन, यस्तो छ, अब हाइजिन मेन्टेन भनेको चाहिँ अब स्पेसली यो यौनाङ्गतर्फ होइन, त्यस किन उहाँहरूको चाहिँ त्यो हाइजिन मेन्टेन नगरेको मानिसहरूको उहाँहरू चाहिँ अलिकति पोल्युटेड इन्भाइरोमेन्टमा बस्छ, त्यहाँ जहाँ त्यसले गर्दाखेरि त्यो भाइरस इन्फेक्सन हुने चान्स बढी हुन्छ त्यस्तो बेला। अनि त्यस्ता व्यक्तिहरूमा चाहिँ अब त्यो भाइरसबाट फेरि त्यो सेक्सुअल ट्रान्समिसन पनि हुनसक्छ होइन। त्यसैले अलिक त्यो सफा सुग्घर नभएको मानिसमा अलिकति त्यो यो यौनाङ्गको क्यान्सर हुने, स्पेसली पुरुषहरूमा यो पेनिस क्यान्सर भयो होइन, महिलाहरूमा चाहिँ यो भल्भा भयो, सर्भिक्स क्यान्सरहरूको रिस्क अलिकति बढी हुन जान्छ।
हजुर। जस्तो हामीले यति धेरै कारणको कुरा गर्दै गर्दाखेरि मैले स्ट्रेस हार्मोनले गर्दा पनि क्यान्सर हुन्छ, मानसिक सन्तुलन अवस्था अलिकति जोखिम अवस्थामा हुँदा पनि त्यसले पनि क्यान्सरलाई निम्त्याउँछ भन्ने सुनेको थिएँ। यो हो त डाक्टर?
यो त मिथ हो भन्छ, यो होइन। त्यस्तो कुनै स्ट्रेसले त्यसले गर्दा क्यान्सर डाइरेक्ट चाहिँ हुँदैन, तर क्यान्सर भएको मानिसलाई यो हुनसक्छ।
क्यान्सर शरीरको छुट्टै छुट्टै भागमा हुन्छ। कसैलाई ब्रेस्टमा हुन्छ, कसैलाई लङ्समा हुन्छ, कसैलाई घाँटीमा हुन्छ, कसैलाई लिभरमा हुन्छ। शरीरको छुट्टै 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 भागमा क्यान्सर ग्रो हुँदाखेरि के के तत्त्वहरूले चाहिँ त्यहाँसम्म पुर्याएको हुन्छ?
होइन, अहिले मैले भनिहालेँ, हाम्रो शरीरमा होइन सबै अङ्गहरू भनेको कोशिकाहरूबाटै बनेको हुन्छ। अनि जहाँ जहाँ त्यो कोशिकाहरू जीवित कोशिका हुन्छ त्यहाँ क्यान्सर हुनसक्छ। त्यस कारण शरीरको सबैजसो भागमा क्यान्सर हुनसक्छ। क्यान्सर नहुने भनेको चाहिँ कपाल, रौँ र हाम्रो नेल होइन, त्यहाँ जसको हाम्रो स्किनको एपेन्डेजेस भन्छ त्यहाँ हुने। त्यसको अलावा शरीरको कुनै पनि भागमा क्यान्सर हुनसक्छ।
जस्तो अब दुईजना मानिस छन्, दुवैजना चाहिँ धुम्रपान मद्यपान गर्छन्, त्यो मध्येमा एकजनालाई हुने एकजनालाई नहुने यो चाहिँ कसो किन हुन्छ डाक्टर?
यो चाहिँ धेरैले सोध्ने होइन, र जो धुम्रपान गर्नुहुन्छ उहाँहरूले बाना मार्ने पनि कुरा यही हो। फलानालाई त होइन क्यान्सर नभएको मान्छे के फलानाले चाहिँ धुम्रपान गर्यो उहाँलाई त क्यान्सर भयो, फलानाले क्यान्सर धुम्रपान गरेर यति वर्ष बाँच्यो क्यान्सर भएन भनेर एक किसिमको जोकमा मान्छेहरूले बाना पनि मार्छन् होइन। तर यो यसै भन्नु गर्दा चाहिँ हामीले चाहिँ एउटा के कुरा बुझ्नुपर्छ भने जब हामीले कुनै पनि चिजले क्यान्सर हुन्छ भन्दाखेरि त्यो स्ट्याटिस्टिक्सली नम्बरबाट भन्ने हो होइन। यदि अब 100जना मानिसमा यदि 100जना मानिसले चुरोट पिउनुहुन्न र 100जना मानिसले चुरोट पिउनुहुन्छ भने त्यो 100जना मानिसलाई हामीले केही वर्ष चाहिँ हेऱ्यौँ, 10, 15, 20 वर्ष अथवा उहाँको लाइफ साइकलसम्म हेऱ्यौँ भने त्यसमध्ये चाहिँ चुरोट पिउने व्यक्तिहरूमा चाहिँ सपोज 30जनालाई क्यान्सर भयो भने चुरोट नपिउनेहरूलाई चाहिँ 10जनालाई क्यान्सर होला, उदाहरण मात्र भनेको मैले, त्यो डिफ्रेन्स हो कि त्यो स्ट्याटिस्टिकल डिफ्रेन्स हो। तर प्रायः जस्तो चाहिँ सर्टेन शरीरको सर्टेन अङ्गको क्यान्सरहरू जस्तै मुख, नाक, कान, घाँटी, मुखको क्यान्सर भयो, लङ्सको क्यान्सर भयो होइन, खानाको पाइपको क्यान्सरमा झन्डै झन्डै 70-80% चाहिँ क्यान्सर हुने कारक तत्त्वमा सुर्तीजन्य वस्तु नै रहेको हुन्छ होइन। तर त्यो सुर्तीजन्य वस्तु पिउना पिउना पनि क्यान्सर नहुने भनेको चाहिँ अहिले मैले भने क्यान्सर हुनुको लागि चाहिँ एउटै मात्र कारक तत्त्व हुँदैन, वंशाणु पनि उत्तिकै नै इम्पोर्टेन्ट हुन्छ। कोही पनि व्यक्तिमा होइन, जब हाम्रो चाहिँ हामी मानिस चाहिँ जन्मनु अगाडि हाम्रो भ्रूण अवस्थामा हुन्छ, त्यो भ्रूण अवस्थामा रहँदाखेरि त्यहाँ चाहिँ त्यो भ्रूणकोमा पनि शरीर चाहिँ कोशिकाबाट बनेको हुन्छ, त्यो कोशिकाहरू मल्टिप्लाई भएर जाने हो। अनि त्यसरी जन्मने क्रममा चाहिँ हाम्रो शरीरमा चाहिँ शरीर सर्टेन कोशिकाहरूमा चाहिँ क्यान्सर हुन सक्ने, क्यान्सरबाट बचाउने जिनमा चाहिँ खराबी हुनुहुन्छ क्यान्सर। अनि हामी सबैमा एउटा चाहिँ नेचरले चाहिँ क्यान्सर बचाउने एउटा जिन हुन्छ जसले चाहिँ पछि गएर चाहिँ क्यान्सर नहोस् भन्ने हिसाबबाट त्यसले चाहिँ एउटा रोल प्ले गरेको हुन्छ होइन। साथसाथै हाम्रो शरीरमा चाहिँ कोशिकाहरूमा यस्तो खालको जिन हुन्छ जसले चाहिँ कोशिकाहरूले चाहिँ मल्टिप्लाई गरेर बढाउने जिन र अनि एउटा समयमा कन्ट्रोल गर्ने जिन हुन्छ, एउटा कन्ट्रोल मेकानिजम भएको जिन हुन्छ, एउटा स्विच जस्तो हुन्छ। नर्मली त्यो सहज हुनुपर्ने, तर त्यो जन्मदाखेरि त्यो सेलहरू त्यो जिनमा नै खराब भएर जन्मन्छन् मानिसहरूले। त्यो उहाँहरू ठुलो भएपछि क्यान्सर हुन सक्ने त्यो चाहिँ सम्भावना लिएर चाहिँ उहाँहरू जन्मनुहुन्छन्। तर कोही कोही मानिसहरूमा त्यो जिन खराब हुँदैन, उहाँहरू नर्मलै अवस्थामा जन्मन्छन्। अनि जसको चाहिँ त्यो जिन खराब हुन्छ उहाँहरूले चाहिँ यो अहिले मैले भने जस्तो खानपिन होइन, यो धुम्रपान सेवन गर्दै जाँदाखेरि त्यो ड्यामेज जब हुन्छ शरीरको कोशिकाहरूमा, त्यसलाई त्यो जिनले करेक्सन गर्न सक्दैन। त्यो नसकेपछि अन्तिममा त्यो क्यान्सर हुन्छ। जसको चाहिँ त्यो जिन स्ट्रङ छ त्यो उसले त्यो पचाइदिन्छ, त्यो ड्यामेजलाई उसले रिपेयर गरेर क्यान्सर हुनुबाट बचाउँछ। त्यसकारण चाहिँ अब हामीले चाहिँ त्यो कसलाई क्यान्सर हुन्छ भनेर भन्न सकिँदैन होइन। तर जो व्यक्तिले क्यान्सर यो धुम्रपान र खानपिनमा ध्यान दिन्छ त्यस्तो व्यक्तिमा क्यान्सर चाहिँ कम पाएको हुन्छ।
जस्तो व्यायामको कतिको महत्त्व हुन्छ क्यान्सर नहुनको लागि?
एकदम छ, किनभने यो हामीले अहिले भने जस्तो लाइफस्टाइलमा चाहिँ व्यायाम पनि इम्पोर्टेन्ट छ होइन। अब हामीले सेडेन्टरी लाइफ, जो मान्छेले चाहिँ कम काम गर्ने, रेस्ट बढी लिने, अहिले हाम्रो जुन मोडर्न लाइफमा छ होइन सबै कुराहरू होइन, त्यो गर्दाखेरि क्यान्सर चाहिँ बढी भएको कारण त्यो पनि हो भनेर भन्छन् होइन। जो चाहिँ अलि व्यायाम गर्छन् उहाँहरूको चाहिँ शरीरलाई वेट गेन हुनुबाट बचाउँछ होइन, अनि हाम्रो शरीरमा त्यो फ्याटको चाहिँ मात्रा कम राख्छन् होइन, उहाँहरूलाई चाहिँ क्यान्सर हुने सम्भावना अलिक कम हुन्छ। त्यसो डेफिनेटली यो शारीरिक व्यायाम पनि क्यान्सरबाट बचावट गर्न सक्ने एउटा चाहिँ उपाय हो।
हजुर, जस्तो हेरिडिटीको कुरा गर्दाखेरि वंशाणुगत क्यान्सर हुने 100% चान्स हुन्छ कि कति पर्सेन्ट जति चान्स हुन्छ?
हामी समाजमा हुने जति पनि क्यान्सर छ नि त्यसको चाहिँ अराउन्ड 5 देखि 10% चाहिँ क्यान्सर चाहिँ वंशानुगत हुनसक्छ।
सबैमा होइन, होइन। त्यसैले त्यो 5 देखि 10% क्यान्सर चाहिँ वंशानुगत हुने हो। त्यो कुन बेला हामीले शङ्का गर्नुपर्छ भन्दाखेरि चाहिँ अब सर्टेन परिवारहरूमा होइन, सर्टेन ट्रेन्ड हुन्छ। हामीले कुन बेला हामी सचेत हुनु पऱ्यो त भन्दाखेरि सर्टेन क्यान्सरहरू हामीले धेरै जसो उमेर जति जति बढ्दै गयो क्यान्सर हुने रिस्क पनि बढ्दै जाने हो। र हामीले के भन्छौँ भने हुन त कुनै पनि उमेरमा क्यान्सर हुनसक्छ, भर्खर जन्मेको बच्चालाई पनि क्यान्सर हुनसक्छ र पछि हुर्किँदै गएर जति पनि उमेरमा पनि क्यान्सर हुनसक्छ। तर यो बढ्ने क्रममा जति जति उमेर बढ्दै गयो त्यति त्यति क्यान्सरको रिस्क बढ्दै जान्छ र त्यो ठुलो व्यक्तिहरूमा हुने, अडल्टमा हुने क्यान्सरहरू चाहिँ प्रायः जसो 30-40 वर्ष नआएपछि बढ्छ। र अनि सर्टेन क्यान्सरहरू चाहिँ अब 50-60 वर्षमा हुने क्यान्सरहरू हुन्छन्, होइन। त्यसरी अलि उमेरमा पछि मा हुने क्यान्सरहरू हुन्छन् जो चाहिँ एकदम कम उमेरमा देखा पर्यो, 30 वर्ष 40 वर्षभन्दा उमेरमै होइन देखा पर्यो भने यो वंशानुगत हुनसक्छ एक। दोस्रो भने चाहिँ एउटा परिवारमा एकजनाभन्दा बढीमा त्यो क्यान्सरहरू चाहिँ देखा पर्यो भने पनि वंशानुगत हुनसक्छ। अथवा कुनै पनि एकजना व्यक्तिमा चाहिँ एउटा क्यान्सर छ पहिला नै र त्यो व्यक्तिलाई अर्को पनि क्यान्सर भयो, होइन, उदाहरणको लागि स्तन क्यान्सर भयो, पछि गएर उहाँलाई ओभरीको क्यान्सर पनि भयो भने त्यस्तो पनि वंशानुगत हुनसक्छ। फेरि कुनै कुनै रेयर क्यान्सरहरू हुन्छन्, एकदमै कमन क्यान्सर होइन, त्यस्तो रेयर त्यो परिवारमा कुनै पनि यस्तो रेयर क्यान्सरहरू आयो, कमनली नदेख्ने क्यान्सर आयो भने त्यो पनि कहिलेकाहीँ वंशानुगत हुनसक्छ, होइन। साथसाथै अब अहिले हामीले स्तन क्यान्सरको कुरा गऱ्यौँ, स्तन क्यान्सर त हामीले महिलाहरूलाई मात्र होइन पुरुषलाई पनि हुनसक्छ। 100मा 1% क्यान्सर चाहिँ पुरुषहरूमा हुनसक्छ। यदि कोही पनि पुरुषमा क्यान्सर, ब्लड स्तन क्यान्सर भयो भने यो पनि वंशानुगत हुनसक्छ। सो यसरी यी चिजहरू भयो भने चाहिँ एउटा रेड फ्ल्याग भयो, हाम्रो परिवार अथवा कसैलाई यस्तो भयो भने वंशानुगत हो कि भन्ने हामी सतर्कता अपनाउनु पर्छ। आजकल त्यस्तो को वंशानुगत चाहिँ क्यान्सरको जाँच गर्ने उपाय छ, इजिली गर्न सकिन्छ, पहिला गर्न सकिन्छ।
त्यो पहिला नै गर्न सकिन्छ,
र अनि त्यस्तो डिफेक्ट भएको व्यक्ति एउटा परिवारलाई हामीले सर्टेन प्रोटेक्सन दिएर क्यान्सर हुनुबाट बचाउने अथवा क्यान्सर भयो भने पनि सुरुको अवस्थामा पत्ता लगाएर निको गर्न सक्छौँ क्या। त्यसैले यो पनि इम्पोर्टेन्ट इन्फर्मेसन हो।
अहिले ठ्याक्कै कुरा आउँदै गर्दाखेरि प्रविधिमा हामी कतिसम्मको ट्रिटमेन्ट गर्न सक्छौँ र के के हामीले चाहिँ पहिला नै प्री क्यान्सर स्टेजमै हामीले थाहा पाउन सक्ने चाहिँ के के कुराहरू हुन्छ?
अब सर्टेन क्यान्सरहरू चाहिँ प्री क्यान्सर स्टेजमा पत्ता लगाउन सकिन्छ, होइन। उदाहरणको लागि यस पाठेघरको मुखको क्यान्सर हो, होइन। पाठेघरको मुखको क्यान्सर आजको दिनमा भाइरसबाट हुन्छ भनेर थाहा भइसकेको छ, एचपिभी भाइरस। अब आजकल त्यो भाइरसको टेस्ट गर्ने प्रविधि उपलब्ध छ र हरेक महिलाहरूले यदि जब 30 वर्ष भइसकेपछि महिलाहरूले चाहिँ उहाँ विवाहित महिलाहरूले चाहिँ यो भाइरसको टेस्ट गर्नुपर्छ। यो भाइरसले चाहिँ पाठेघरमा जाँच गरिसकेपछि त्यसको यस्तो भाइरस पत्ता लगायो भने हामीले चाहिँ के प्रोटेक्ट गर्न सकिन्छ भने यो भाइरस चाहिँ पछि गएर चाहिँ 10-15 वर्षपछि त्यस्ता महिलालाई पाठेघरको मुखको क्यान्सर हुनसक्छ भन्ने कुराबाट यसले चाहिँ अलिकति वार्निङ दिन्छ। भन्दाखेरि क्यान्सर हुनु अगाडि नै थाहा भयो। र यस्ता महिलाहरूलाई हामीले चाहिँ एकदमै क्लोज कन्ट्याक्टमा चाहिँ उहाँहरूलाई चाहिँ टेस्ट रेगुलरली अब जाँच गर्दाखेरि यदि त्यो चाहिँ पाठेघरको मुखमा क्यान्सर हुनु हुन लाग्यो भने त्यसको अगाडि नै हामीले थाहा पाउँछ र त्यस्तो अवस्थामा त्यसलाई एकदम सिम्पल मिनिमल टेस्ट गरेर हामीले उहाँलाई उपचार गरेर क्यान्सर हुनुबाट बचाउन सकिन्छ।
यसलाई चाहिँ प्री क्यान्सर स्टेज भनिन्छ कि जिरो स्टेज पनि भनिन्छ है?
जिरो स्टेज भनेको क्यान्सरको भइसक्यो भनौँ न, प्री क्यान्सर स्टेज पनि भन्छौँ, होइन।
हजुर।
तर त्यो हुन अगाडि भाइरसले जब सङ्क्रमण गर्यो त्यो अवस्थाबाट नै हामीले उहाँलाई प्रोटेक्ट गर्न सकिन्छ भने क्यान्सर हुन चाहिँ अगाडिको जिरो स्टेजमा पनि हामीले पत्ता लगायो भने एकदम सिम्पल उपचारबाट निको क्यान्सर हुनुबाट बचाउन सकिन्छ, होइन। यो चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ प्रायः जसो हामीले यो सुरुमै थाहा हुन्छ, गर्न सकिन्छ। र सर्टेन वंशानुगत क्यान्सर पनि हामीले वंशानुगत चेक गरेर क्यान्सर हुन अगाडिबाट पत्ता लगाउन सकिन्छ। तर अरू क्यान्सरहरू चाहिँ हामीले चाहिँ स्क्रिनिङ गर्ने भनेको मतलब चाहिँ सुरुको अवस्थामा पत्ता लाग्ने हो, सुरुको अवस्थामा पत्ता लाग्ने ताकि त्यसलाई चाहिँ उपचार गरेर निको गर्न सकोस् भनेर।
हजुर, जस्तो हजुरले अघि सबै एज ग्रुपका मान्छेहरूमा देखिन्छ भन्नुभयो, हजुरले इन्काउन्टर गर्नुभएको सबैभन्दा कम एज र सबैभन्दा बढी एजको क्यान्सर चाहिँ कुन एजको मान्छेलाई भएको थियो?
छ, भर्खर जन्म भएको बच्चा।
हजुर, कति कति महिनाको?
भर्खर जन्म भएको बच्चा जन्मँदाखेरि नै क्यान्सर भएर जन्म भएको।
My God.
पुरा छालाभरि ट्युमर, ब्लडमा ट्युमर, होइन, यो खालको चाहिँ त्यो
त्यो ट्रिटमेन्ट कसरी हुन्छ डाक्टर?
अहिले उपचार गरेर निको भएर बिहा गरेर बच्चा भएर नर्मल लाइफ। बच्चाहरूमा हुने क्यान्सर चाहिँ एउटा राम्रो पाटो के छ भने प्रायः जसो बच्चामा हुने क्यान्सर निको हुन्छ, 90% क्योर रेट, होइन, धेरै राम्रो। यदि सही टाइममा सही उपचार पायो भने निको हुन्छ। त्यो एउटा चाहिँ राम्रो पाटो हो बच्चाहरूमा। हुन त बच्चाहरूलाई धेरै माया लाग्छ होइन, हुन नपर्ने, तर चाहिँ हुन्छ। तर भयो भने चाहिँ बरु ठुलोमा क्यान्सर अलिकति सबैलाई निको गर्न गाह्रो हुन्छ धेरैलाई होइन, तर बच्चाहरूमा क्यान्सर चाहिँ एकदमै चाहिँ क्युरेबल क्यान्सर हुन्छ। त्यसकारण चाहिँ हामीले यदि हामीले कुनै पनि अब नेपाल सरकारले हामीले बजेट छुट्यायो भने निको हुने क्यान्सरलाई गर्ने बच्चाहरूलाई बढी प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने त्यसमा गरेको इन्भेस्टमेन्ट भनेको चाहिँ एकदमै फर्कै नखाने होइन। अडल्टहरूमा बरु निको नहुने क्यान्सरमा जति गरे पनि पुग्दैन, त्यो बालुवामा पानी खन्याए जस्तो हुन्छ होइन। त्यो अब निको नहुने क्यान्सरमा चाहिँ एडभान्स स्टेजमा जति खर्च गरे पनि पुग्दैन। तर यहाँ चाहिँ तपाईँले निको गरेर बच्चाले चाहिँ पछि ठुलो गरेर तपाईँलाई त्यसले एउटा होइन, एउटा नागरिकले कन्ट्रीलाई रिटर्न गर्छ।
हजुर, हजुर त क्यान्सरको इन्साइक्लोपिडिया नै हुनुहुन्छ एक्सपिरियन्सको कुरा गर्दाखेरि होइन।
त्यस्तो त होइन, त्यस्तो होइन, आफूलाई
हजुरले यति समयमा देख्नुभएको क्यान्सरमा होइन, सबैभन्दा भयावह डरलाग्दो चाहिँ हजुरलाई कुन लागेको थियो?
अनि सबभन्दा चाहिँ अलिकति बिरामीहरूलाई धेरै गाह्रो हुने होइन चाहिँ यो नाक कान घाँटीको क्यान्सर चाहिँ म लिन्छु होइन। त्यो बेला अवस्था के हुन्छ भने उहाँहरूलाई एकदमै बिजोग हुन्छ, किन नाक कान घाँटी भनेको एउटा साँघुरो ठाउँ हो, हामीले खाना पनि त्यहीँबाट खानु पऱ्यो, श्वास प्रश्वास पनि त्यहीँ होइन। अनि त्यो ठाउँमा क्यान्सर भएर त्यसलाई कन्ट्रोलमा आएन भने जब त्यो क्यान्सर बढ्छ नि होइन, त्यो बिरामीले बोल्न पनि नसक्ने, खान पनि नसक्ने, श्वास फेर्न पनि गाह्रो, दुखाइ, अनि रूप पनि अलिक विरूप हुने होइन, एकदमै त्यो चाहिँ दुःख लाग्दो हुन्छ होइन। त्यो चाहिँ एकदम पेनफुल हुन्छ त्यो हामीलाई त्यस्तो अवस्थामा बिरामीहरू आयो भने चाहिँ होइन।
हजुर।
त्यो चाहिँ एकदमै म चाहन्छु कि कसैलाई नहोस् भनेर। तर त्यो चाहिँ यो क्यान्सर चाहिँ फेरि बचाउन सक्ने क्यान्सर हो, किनभने नाकान घाँटीमा हुने क्यान्सर भनेको अधिकांश चाहिँ 80% कज चाहिँ फेरि सुर्तीजन्य वस्तुबाट नै हुन्छ।
ए।
यदि हामीले त्यो खाइदिएन भने त त्यत्तिकै बिरामीलाई त बच्न सकिन्छ नि। तर त्यो यो हुँदा हुँदै पनि हामीले मानिसहरू जब यो क्यान्सर भएर आएको देख्छौँ होइन, हामीलाई कहिलेकाहीँ दुःख लाग्छ। प्रिभेन्टेबल क्यान्सर हो यो। त्यसमा मानिसहरूले यसमा अलिकति सचेत नभएको अवस्था देख्दाखेरि।
हजुरसँग उपचार गर्न आउनुभएका जति पनि बिरामीहरू हुनुहुन्छ, ती हजुरले उपचार गर्नुभएका बिरामीहरूमध्ये कति प्रतिशतलाई चाहिँ पुरै रूपले क्यान्सर निको हुन्छ?
अनि हामीले चाहिँ अब पर्सनल्ली यति उति भन्नुभन्दा पनि होइन, हामीले के भन्ने गर्छौँ भने क्यान्सर चाहिँ कुन चरणमा आयो भने त्यसको कति पर्सेन्टेज निको हुन्छ भनेर त्यो चाहिँ रफली हामीले चाहिँ भन्न सकियो होइन।
ओके, हजुर।
उदाहरणको लागि चाहिँ क्यान्सरको चारवटा चरण हुन्छ प्रायः जस्तो। चरण 1 भनेको चाहिँ क्यान्सरको एकदम सुरुवाती अवस्था, जुन अङ्गमा आयो त्यहीँ भर्खर सुरु भएको अवस्थामा हुन्छ। प्रायः जस्तो यो क्यान्सर चाहिँ यो स्टेज 1मा पत्ता लाग्दैन, किनभने यो भित्र लुकेर बसेको हुन्छ, त्यसले के पनि लक्षण पैदा गरेको हुँदैन, धेरैको मिस हुन्छ। जब यो क्यान्सर अलिक ठुलो हुन थाल्छ, कुनै कुनै बेला त्यसले लक्षण देखाउँछ र अझ पनि प्रायः जसो दोस्रो चरणमा लक्षण देखाएको हुँदैन। त्यो अवस्थासम्म चाहिँ क्यान्सर अलिक ठुलो भएर चाहिँ झनै झनै त्यो फुटेर बाहिर आउने अवस्थासम्म रहेको हुन्छ दोस्रो होइन। अनि तेस्रोमा चाहिँ अझ यो क्यान्सर ठुलो भएर त्यो अङ्गबाट चाहिँ त्यसको कभरिङ हुन्छ बाहिर, त्यसकोलाई टच गरेर अलिकति बाहिर आउने चाहिँ आइसकेको हुन्छ। त्यो चाहिँ तेस्रो चरण। त्यो भन्ने मतलब चाहिँ त्यो जो अङ्गबाट चाहिँ त्यो एक किसिमबाट बाहिर निस्किसकेको छ, सुरुवाती अवस्थामा निस्किने अवस्था निस्किसकेको छ भनेर हुन्छ। त्यो चाहिँ तेस्रो चरण भयो भने चौथो चरण भनेको त्यो क्यान्सर निस्केर शरीरको अर्को भागमा पुगिसक्यो होइन, चारवटा चरण हुन्छ। अब यदि यहाँ कोही पनि व्यक्तिमा क्यान्सर चाहिँ अब पहिलो चरणमा आयो भने 80% जति क्यान्सरलाई निको गर्न सकिन्छ। दोस्रो चरणमा आयो भने पनि झन् झन् 70-80%लाई निको गर्न सकिन्छ र बच्चाहरूको क्यान्सर अहिले मैले भनेको छु 90% निको गर्न सकिन्छ। तर त्यही क्यान्सर जब तेस्रो चरणमा आएपछि निको हुने सम्भावना घटेर 40%मा आउँछ भने फोर्थ क्यान्सरमा चाहिँ अब त्यो निको हुने सम्भावना प्रायः जसो न्यून हुन जान्छ। तर उहाँहरूलाई चाहिँ उपचार गरेर लामो समयसम्म 5 वर्षभन्दा बढी बचाउन सक्ने, इभन चौथो स्टेजलाई पनि हुने सम्भावना भनेको झन्डै झन्डै फेरि 5% प्लस जति हुन्छ। यो भने मतलब चौथो चरणको बिरामीहरूलाई निको चाहिँ गर्न सकिँदैन, तर सर्टेन पर्सेन्टेज बिरामीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ आजकलको टेक्नोलोजीबाट चाहिँ लामो समयसम्म बचाएर चाहिँ राख्न सकिन्छ। यही अर्थमा नेपालमा चाहिँ अब प्रायः जस्तो क्यान्सरहरू तेस्रो चौथो चरणमा आइदिनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब उहाँहरूलाई अब तेस्रो चरणमा आयो भने 20-30%को हाराहारीमा हो निको गर्न सकिने होइन। अब त्यसपछि फोर्थमा चाहिँ अब भने लम्ब्याउन मात्र सक्ने भयो। तर जो व्यक्तिहरू पहिलो र दोस्रोमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ अब 80%को हाराहारी पनि निको गर्न सकिन्छ।
अब जस्तो पहिलो चरणमा थाहा पाउनलाई चाहिँ कसरी थाहा पाउने त डाक्टर, के गर्नुपर्छ?
एकदम गाह्रो होइन। पहिलो चरणमा त प्रायः जस्तो थाहै हुँदैन भन्छु म, होइन। त्यो एउटै मात्र उपाय भनेको चाहिँ हामी चाहिँ सचेत हुनु पऱ्यो। हामीले लक्षणलाई चाहिँ पर्ख्नु भएन। क्यान्सरको जुन बेलासम्म लक्षण देखा पर्छ त्यो बेलासम्म अहिले मैले भनेको छु तेस्रो चौथो स्टेजमा पुगिसकेको हुन्छ। त्यसैले हामी चाहिँ सचेत भएर हामीले चाहिँ वार्षिक रूपमा हामीले आफूलाई क्यान्सर छ कि छैन भनेर जाँच गर्ने पर्ने हुन्छ।
के के टेस्टहरू गर्नुपर्छ डाक्टर?
स्पेसल्ली
महिला र पुरुषमा बेग्लै बेग्लै?
होइन, अब बेग्लै बेग्लै हुन्छ, होइन।
हजुर हजुर,
यसमा चाहिँ क्यान्सर स्क्रिनिङ हुने एउटा मात्र जाँचबाट चाहिँ थाहा हुँदैन, होइन। धेरै जस्तो यसमा धेरै कुराहरू हामीले समेट्नुपर्छ। क्यान्सर स्क्रिनिङ गर्दाखेरि पहिला त हामी बिरामीको लक्षणहरू के छ सो हामी सोधपुछ गर्छौँ, त्यसमा चाहिँ रिस्कहरू के के छ त, होइन। क्यान्सर उहाँको चाहिँ आफ्नो बिहेभियर अनि त्यही अब लक्षण नभएको आयो भने चाहिँ पनि हामीले लक्षण चाहिँ सोध्नुपर्ने हुन्छ।
होइन, लक्षणै नभइकन कोही जानुभयो भने?
त्यसपछि बिरामीको चाहिँ रिस्क कतिसम्म रिस्की छ त, उहाँको परिवारमा क्यान्सर छ छैन, वंशानुगत क्यान्सर हो कि होइन, होइन, उहाँहरूलाई अलिक बढी सचेत लिनुपर्छ। त्यसै गरी उहाँको खानपिन, उहाँ सुतेजन्य व्यवस्थाको चाहिँ भयो, लाइफस्टाइल भयो, यो सबै चिज पहिला हामी सोध्नुपर्ने हुन्छ। त्यसपछि जाँचहरू गर्नुपर्ने हुन्छ। सबै जाँच गरेर उहाँको उमेर, उहाँहरूको रिस्क अनुसार चाहिँ सर्टेन जाँचहरू हामीले चाहिँ रिकमेन्ड गर्छौँ, होइन। त्यो रिकमेन्ड गरेर उहाँहरूले चाहिँ वार्षिक रूपमा त्यो जाँच गरिराख्यो भने चाहिँ अनि उहाँहरूमा चाहिँ क्यान्सरको अलिक सुरु अवस्थामा पत्ता लगाउन सकियो, होइन। त्यो पनि सबैलाई होइन, प्रायः जसलाई।
हजुर हजुर,
त्यो कारणले चाहिँ हामीले यो खालको चाहिँ हामीले चाहिँ
ठ्याक्कै यही जाँच भनेर चाहिँ छैन डाक्टर?
हुँदैन हुँदैन। त्यो उमेर अनुसार र त्यहाँको रिस्क फ्याक्टर अनुसार र मेल अथवा पुरुष अथवा महिला हिसाबबाट गर्नुपर्ने हुन्छ। तर मैले सिम्पल अर्थमा भन्नुपर्दा चाहिँ यदि कोही पनि व्यक्तिहरू 30 वर्ष नआइसकेको छ भने वर्षमा एकपटक आफ्नो शरीरलाई एकचोटि सम्पूर्ण किसिमबाट जाँच गर्ने बानी गर्ने। हामीलाई मलाई के पनि भएको छैन, मलाई ठिक छ भनेर चाहिँ हामी अस्पताल अथवा चाहिँ जाँचबाट भागेर जानु हुँदैन। तर प्रायः जसो मैले देखेको त्यहीँ पाएको छ कि मान्छे भाग्छन्, किन मलाई डायग्नोसिस गरेर मलाई क्यान्सर भनिदियो भने म कसरी फेस गर्ने भनेर। अझ हाम्रो कहाँ यस्तो पनि छ कि मानिसहरू क्यान्सर हस्पिटलभित्र पस्न पनि डराउँछन् मान्छेहरू, है।
हो हो, सरुवा रोग जत्तिकै।
अब क्यान्सर भनेपछि अब क्यान्सर किन आउने र, मलाई के पनि भएको छैन भनेर उहाँहरू अब हामी के भन्नु क्यान्सर हस्पिटलमा क्यान्सर मात्र होइन अरू पनि जाँच हुन्छ, बच्नेबाट पनि बचाउन सकिन्छ भन्दा पनि उहाँहरू क्यान्सर हस्पिटलभित्र आउनु डराउने, होइन। त्यो डर त्यस्तो खालको चाहिँ समाजमा छ।
भनेपछि सतर्कता नै सबैभन्दा ठुलो कुरा हो। अब जस्तो मैले वर्ष वर्षमा मैले चेकअप गर्न गएँ भने मैले रेगुलर गर्ने जुन जुन चेकअपहरू छ होइन, जस्तो ब्लड टेस्टहरू, यो जति पनि होल बडी स्क्यानिङ र टेस्टहरू गरिन्छ, त्यो गर्दाखेरि केही मेरो बडीमा केही भइरहेछ, क्यान्सर ग्रो भइरहेछ भने ती टेस्टहरूले देखाउँछ?
सबैले देखाउँदैन, होइन। त्यही मैले भनेको अलि हामी फोकस हुनुपर्छ, किन हुन त अब सबै जाँच गरेको आजकल त्यो होल बडी चेक यताबाट गर्ने भन्ने पनि चलन छ, होइन। अब त्यसले केही कुरा त समेट्छ डेफिनेटली, होइन, समेट्छ। तर अब अलिकति हामीले बढी फोकस क्यान्सरमा गर्ने हो भने अनि अलिक बढी चाहिँ हामीले बिरामीको हिस्ट्री, रिस्क फ्याक्टरमा पनि हामीले सबै सचेत गर्नुपर्ने हुन्छ र उहाँहरूलाई त्यो एक्स्ट्रा जाँचहरू, होइन, जुन चाहिँ त्यो होल बडीमा चाहिँ समेटेको हुँदैन, त्यो जाँचहरू चाहिँ गर्नुपर्ने अवस्था हुनसक्छ, होइन। त्यस कारणले चाहिँ होल बडी मात्र भनेर एकदम क्याजुअली गर्नु हुँदैन। त्यो गरेको ठिकै छ, त्यसबाट अरू अरू डेफिनेटली अरू रोगहरू पनि पत्ता लाग्छन् र अनि क्यान्सरलाई अलिकति बढी चाहिँ फोकस भएर गर्न सक्यो भने चाहिँ अनि अलिकति चाँडो समयमा पत्ता लगाउन सकिन्छ।
जस्तो महिलाहरूको हकमा म्यामोग्रामले कतिको रिजल्ट देखाउँछ?
म्यामोग्राम भनेको चाहिँ स्तनको एक्सरे गर्ने, होइन, एक्सरे गर्ने जुन प्रविधिलाई म्यामोग्राम भनिन्छ। अब एउटा मात्र चाहिँ स्तनको जहाँ क्यान्सर पत्ता लगाउनलाई एउटा मात्र उपायले हुँदैन, होइन। म्यामोग्राम गर्ने भने त्यसले मात्र पुग्दैन। हामीले चाहिँ हरेकको चाहिँ टेस्टको एउटा लिमिटेसन हुन्छ, त्यसले चाहिँ सर्टेन र त्यो लिमिटेसन हुनाले हामीले चाहिँ के रिकमेन्ड गर्छौँ भने एउटा तिनवटा टेस्ट चाहिँ गर्नुपर्छ भन्छौँ। एउटा टेस्ट चाहिँ एकजना क्लिनिसियन अथवा डक्टरले चाहिँ त्यो ब्रेस्टको जाँच गरिदिनु पऱ्यो, होइन, एउटा क्लिनिकल जाँच ब्रेस्ट एक्जामिनेसन भन्छौँ। दोस्रो भनेको चाहिँ म्यामोग्राम भयो, स्तनको एक्सरे भयो, र तेस्रो चाहिँ अल्ट्रासोनोग्राम। यो तिनटै प्रविधिलाई चाहिँ हामीले चाहिँ रेगुलरली चाहिँ वर्षमा एकपल्ट गर्न सक्यो भने, स्पेसली यो 30 वर्ष यो 40 वर्ष नआएका महिलाहरूले गरेको सकेको भने चाहिँ स्तन क्यान्सर एकदम सुरुको अवस्थामा पत्ता लगाउन सकिन्छ। तर म्यामोग्राममा मात्र भर पर्ने, फेरि म्यामोग्राम पनि विभिन्न किसिमको हुन्छन्। डिजिटल म्यामोग्राम अलिक बढी चाहिँ इफेक्टिभ हुन्छ, होइन, अलि रिस्क कम हुन्छ रेडिएसनको। अनि एनालग चाहिँ अलिक सस्तो खालको म्यामोग्राम पनि पाइन्छ, होइन, एनालगमा, त्यसमा अलिकति सेन्सिटिभिटी कम हुनसक्छ, होइन, त्यसरी फरक पर्छ। र यो तिनटै प्रविधि हामीले चाहिँ गर्न सक्यो भने चाहिँ अलिक क्यान्सर त्यो मिस हुने सम्भावना अलिक कम हुन्छ, होइन। र एट the same time हरेक महिलाले चाहिँ यो 20 वर्ष नआएको महिलाले चाहिँ सेल्फ ब्रेस्ट एक्जामिनेसन पनि गर्नुपर्छ महिनामा एकपटक। यो गर्दाखेरि चाहिँ अब क्यान्सर एकदम सुरुको अवस्थामा। र मलाई एउटा एकतर्फबाट खुसी पनि लाग्छ कि एउटा समयमा जब हाम्रो चाहिँ यहाँ नेपालमा हामीले क्यान्सरको चाहिँ उपचार चाहिँ सेवा दिन सुरु गऱ्यौँ, त्यो सन् 2000को आसपास हो। त्यो बेलासम्म चाहिँ जो महिलाहरू चाहिँ ब्रेस्ट क्यान्सर लिएर चाहिँ एकदम एडभान्स स्टेजमा आउनुहुन्थ्यो कि अब अहिले त्यो एकदम कम भएको छ र महिलाहरूमा त्यो सचेतना आएको छ किनभने त्यहाँ धेरै कुराहरू हामीले ब्रेस्ट क्यान्सरको बारे अवेरनेसहरू क्रिएट भएको छ। अब आउने चाहिँ महिलाहरू चाहिँ प्रायः जसो चाहिँ ट्युमर, सानो सानो ट्युमर लिएर आउनुहुन्छ, स्टेज 2मा आउने सुरु भइसकेको छ अहिले। पहिला चाहिँ 3-4मा आउने चाहिँ अब ब्रेस्ट क्यान्सर स्टेज 2मा चाहिँ थुप्रो महिलाहरू आउनुहुन्छ र कुनै कुनै महिला स्टेज 1मा पनि पत्ता लागेको छ थुप्रै महिलाहरूलाई होइन। यो चाहिँ डेफिनेटली एउटा हाम्रो सचेतनाको चाहिँ एउटा रिजल्ट हो भन्छु म।
नेपालको हकमा सबैभन्दा धेरै देखिएको क्यान्सर अहिलेको समयमा?
अब महिला पुरुष दुइटालाई हेर्ने भने त फोक्सो क्यान्सर नै भइहाल्यो होइन, तर महिलालाई मात्र हेर्ने भने स्तन क्यान्सर। पहिला चाहिँ पाठेघरको मुखको क्यान्सर बढी थियो, अब यो सचेतनाले गर्दाखेरि चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ अलिक घटेको छ समाजमा होइन। त्यसमा विभिन्न खालको टेस्टहरू, प्याप्समियर टेस्टहरू भयो, अरू अरू यो टेस्टहरूले गर्दाखेरि हुनबाट बचेको छ र अलिकति मानिसको हाइजिन पनि प्रोभाब्ली अलिकति क्लिन भयो, लाइफस्टाइल अलिकति इम्प्रुभ भएको छ होइन। त्यस कारणले चाहिँ यो पाठेघरको मुख चाहिँ क्यान्सर चाहिँ घट्यो, तर ब्रेस्ट क्यान्सरको चाहिँ बढेको छ त्यो लाइफस्टाइलले गरेर फेरि।
अब हामी लाइफस्टाइल र अलिकति खानपानमा कुरा गरौँ। क्यान्सरको कुरा गरिसकेपछि मैले त्यहीसँग अघि ठ्याक्कै महिलामा हुने पहिला चाहिँ अब पाठेघरको क्यान्सर अलिकति बढी थियो, अनि त्यसपछि अब अहिले ब्रेस्ट क्यान्सर भन्दै गर्दा कस्तो खालको जीवनशैलीको प्रभावले चाहिँ यो भएको होला डाक्टर? एउटा घट्ने एउटा बढ्ने।
लाइफस्टाइल अब यो स्तन क्यान्सरको एउटा चाहिँ जुन मात भन्ने कुरा गर्दाखेरि चाहिँ केले क्यान्सर हुन्छ भन्ने कुरामा चाहिँ अब सबै डाटा हेर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ यो वेस्टर्न डेभलप कन्ट्रिजमा चाहिँ स्तन क्यान्सर बढी मात्रामा थियो र डेभलपिङ कन्ट्रिज र अन्डर डेभलप कन्ट्रीमा पाठेघरको मुखको क्यान्सर बढी थियो, किनभने उहाँहरूको सोसियो इकोनोमिक स्ट्याटसले गर्दाखेरि उहाँको हाइजिनदेखि लिएर फुड हेबिटदेखि लिएर होइन सफाइदेखि सबै कुराहरूमा कमी हुन्थ्यो। त अनि तर जो सचेत डेभलपिङ कन्ट्रीमा जो खानपिनमा स्पेसली उहाँहरूले चाहिँ बढी होइन बढी फ्याट बढी खाने, अब स्मोकिङको हेबिट भयो होइन, अनि अल्कोहलको हेबिट भयो, सेडेन्टरी लाइफको हेबिटले गर्दाखेरि यो पाठेघरको चाहिँ होइन अब क्यान्सर चाहिँ बढी मात्रामा देखेको भन्ने छन् होइन। साथसाथै अब यो हर्मोन पनि उत्तिकै प्रभाव छ, यो स्तन क्यान्सर चाहिँ हर्मोनको प्रभावबाट हुन्छ। र विदेशमा चाहिँ के देखेको छ भने जो महिलाहरूले चाहिँ होइन चाहिँ यो उहाँहरूको महिनावारी एकदम कम उमेरमा सुरु भयो र उहाँहरूको महिनावारी चाहिँ लामो समयसम्म रहिरह्यो होइन, महिनावारी सुक्ने चाहिँ अवधि चाहिँ 50 वर्ष हुनु पनि 55-60मा भयो होइन। अथवा कसै कसैको चाहिँ त्यो बच्चा चाहिँ जुन पाउने बच्चा चाहिँ होइन लेट उमेर 35 वर्षपछि मात्र पाउने भयो, अथवा ब्रेस्ट फिडिङ नगरेको महिलाहरू भयो। यस्तोमा चाहिँ यो स्तन क्यान्सर हुन्छ, बढी हुन्छ भन्ने चाहिँ छ। तर नेपालमा चाहिँ यो छैन। नेपालमा चाहिँ हाम्रो अनुभव अनुसार, हाम्रो चाहिँ डाटा अनुसार यो खालको रिलेसन हामीले पाएको छैन। र अझ भन्नुपर्दा नेपालमा चाहिँ विदेशमा 50 वर्षको भन्दा बढी लागेकोलाई बढी क्यान्सर हुन्छ भने हामीमा त्यो 40 वर्ष 10 वर्ष अगाडि चाहिँ नै स्तन क्यान्सर हुने देखेको छ। यो वंशानुको सायद कारणले गर्दा जसको अध्ययन गर्न बाँकी नै छ होइन, यस्तो चिजहरू पनि देखेको छ होइन। त्यसैले अब यो क्यान्सर चाहिँ अब चाहिँ विभिन्न कारणले हुने गर्दाखेरि अलिक बढेको चाहिँ डेफिनेटली चाहिँ लाइफस्टाइलले नै हो हाम्रो समाजमा बढेको चाहिँ।
हजुर, क्यान्सरलाई लिएर अहिलेको ठ्याक्कै रिसेन्ट डेटा कस्तो छ डाक्टर? लाइक नेपालको केसमा प्रत्येक दिन क्यान्सर डायग्नोसिस कतिजना जति मान्छेलाई हुन्छ?
अब नेपालमा चाहिँ एक्ज्याक्टली होइन यति नै हुन्छ भने चाहिँ अब अफिसियल डाटा नभए पनि अब एउटा चाहिँ हाम्रो ग्लोबोकनबाट चाहिँ होइन प्रोजेक्ट गरेको अनुसार अब हरेक वर्ष चाहिँ करिब करिब नयाँ क्यान्सरहरू चाहिँ 30,000 जति चाहिँ नयाँ क्यान्सर डायग्नोस हुन्छ भन्ने चाहिँ छन् होइन।
एभरेजमा एप्रोक्सिमेट या
त्यो नयाँ 30,000 जति यो भनेको पनि ठुलै नम्बर हो होइन, किनभने एकचोटि क्यान्सर भइसकेपछि उहाँहरूको त त्यो जम्मा हुँदै जाने हो बिरामीहरू होइन, त्यो ठुलै नम्बरमा छ र यो चाहिँ अलि बढिरहेको छ। त्यो चाहिँ अलिक बढी डरलाग्दो छ।
त्यतिमा कति प्रतिशतलाई चाहिँ पुरै रूपले निको होला?
होइन, अघि मैले भने जस्तो स्टेजमा डिपेन्ड हुने हो होइन। अब तर सालाखाला चाहिँ क्यान्सरहरू चाहिँ अराउन्ड 30%लाई निको हुन्छ भन्छौँ हामी सालाखाला एभरेजमा।
हजुर, अब खानपानको कुरा गर्दाखेरि अब हामी सबैभन्दा महत्त्वपूर्ण हाम्रो भान्साको तेल पनि मान्न सकिन्छ क्यान्सरको कारक तत्त्वलाई। किन भन्दाखेरि हाम्रो शरीरमा हामीले कन्ज्युम गर्ने जति पनि तेल छ एक एक थोपा हाम्रो शरीरको सबै कोशिकामा पुग्छ भनेर मैले पढेको थिएँ।
अब त्यसो हुँदाखेरि हामीले तेल चुज गर्दाखेरि चाहिँ कुन तेल खाने र अहिले त कति धेरै अब धेरै ज्ञान पनि फेरि पाउँदाखेरि पनि यो के हो के हो जस्तो हुने। अब तेल कुन तेल पकाउने, अब ल ओलिभ ओइल राम्रो भनिन्छ, त्यसलाई कतिको हिटमा गर्नुपर्छ, तताउनु हुन्छ कि हुँदैन। रिफाइन ओइल राम्रो भनेर हाम्रो कति समय त इलुजनमै बित्यो समय, अब अहिले आएर रिफाइन ओइल राम्रो होइन भनिन्छ, मस्टर्ड ओइल पनि राम्रो होइन भनिन्छ। भान्साको लागि सबैभन्दा उपयुक्त तेल क्यान्सर फ्री हुनको लागि के हुन्छ डाक्टर?
होइन, तेलले चाहिँ खासै त्यो क्यान्सरलाई डाइरेक्टली गर्ने चाहिँ होइन होइन। क्यान्सर हुने रिस्क भने अहिले मैले भनेको त्यो फ्याटी हो होइन, फ्याट एउटा इम्पोर्टेन्ट पार्ट भयो हाम्रो शरीरमा। जो जति अलि वेट बढेको मान्छे, ओबेस मानिसहरूलाई बढी क्यान्सर हुन्छ। अब तेल भनेको एउटा फ्याट हो, अनि तेल अथवा घिउ जे भयो भन्नुहोस् होइन, त्यो अत्यधिक मात्रामा सेवन हुँदाखेरि अनि अलिकति क्यान्सरको रिस्क चाहिँ बढ्ने हो होइन। तेल एज सचले नै क्यान्सर हुने होइन होइन। त्यो तेलको चाहिँ विभिन्न खालको तेलको चाहिँ त्यो चाहिँ बेसिकली यो मुटुको रोगसँग बढी सम्बन्ध हुन्छ, प्रेसर रोग, मुटुको रोगसँग होइन, स्ट्रोकसँग चाहिँ त्यो रिलेटेड हुन्छ। क्यान्सरकोमा त्यस्तो डाइरेक्ट यसको चाहिँ इम्प्याक्ट चाहिँ छैन, तर डेफिनेटली अत्यधिक चाहिँ खानु हुँदैन। कुनै पनि फ्याटी चिजहरू, फ्राई गरेको चिजहरू चाहिँ हामी चाहिँ सकेसम्म हामीले चाहिँ एकदमै कम मात्र युज गरेर राम्रो।
घिउ राम्रो हो डाक्टर?
होइन, त्यो कम युज गर्ने, कम मोडेस्ट रूपमा भन्छ, अब मिनिमममा हामीले चाहिँ त्यो कुनै पनि बढी चिज चाहिँ फ्याट चाहिँ हाम्रो शरीरलाई चाहिँ राम्रो होइन।
हजुर, त्यसो हो भने क्यान्सरको लागि सबैभन्दा एकदमै फ्रेन्डली खाना चाहिँ के हो त? क्यान्सर केले चाहिँ, के खाँदा चाहिँ क्यान्सर हुने हो?
अहिले भने यसो जेमा पनि हुनसक्छ होइन, तर फ्रेन्डली भन्ने भयो भने भेजिटेरियन डाइट भन्छौँ हामी होइन, शाकाहारी।
क्यान्सर नहुनको लागि,
कम हुनको लागि, नहुन त भन्दिनँ म होइन, शाकाहारीलाई पनि क्यान्सर हुनसक्छ। रिस्कमा हेर्ने हो भने जुन समाज अथवा व्यक्तिमा चाहिँ अत्यधिक मात्रामा मासु खान्छ होइन, त्यस्तो व्यक्तिमा क्यान्सर हुने रिस्क बढी हुन्छ। शाकाहारी भोजन भनेको साग, हरियो सागपात, भेजिटेबलहरू भयो, यो गेडागुडीहरू भयो, ब्यालेन्स रूपमा खानु पऱ्यो होइन, फलफुल होइन, यो खायो भने चाहिँ क्यान्सर हुने रिस्क कम हुन्छ एउटा। अनि फेरि खानेमा पनि तरिकामा हुन्छ, कसरी खाने होइन। त्यसमा चाहिँ यदि हामीले त्यो खानालाई चाहिँ अब अहिले चलेको फेसन जस्तो होइन, सुकुटी बनाउने, बार्बेक्यू गर्ने, तन्दुरी बनाउने, अर्थात् आगोमा पोलेर खाने होइन, अथवा सुकाएर चाहिँ त्यो चाहिँ अरू पुरानो गरेर खाने अचार होइन, यस्तो यो खानेको व्यक्तिहरूमा चाहिँ क्यान्सर हुने रिस्क अलिक बढी हुन्छ। किनभने त्यस्तो गऱ्यो भने त्यो खानामा चाहिँ त्यो जुन क्यान्सर हुने तत्त्व चाहिँ बढ्दै जान्छ होइन। अनि त्यसले गरेर हामीले अत्यधिक मात्रामा खाने मान्छेमा हुन्छ। हाम्रो समाजमा चाहिँ हामीले त्यो देखेको पनि यही छ। हाम्रो चाहिँ नेवार समुदाय भयो, अब हिमाली भेगका दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ जुन खालको यस्तो चाहिँ बढी मात्रामा यो चाहिँ यस्तो खालको खाना हुँदाखेरि यो पेट र आन्द्राको क्यान्सर अत्यधिक मात्रामा हामीले पनि देखेको छौँ। नुन बढी खाने समाजमा पनि नुनले पनि अत्यधिक मात्रामा खाने मान्छेहरूलाई क्यान्सर हुनसक्छ होइन। त्यसै कारण अहिले चिल्लोको कुरा भयो, फ्याट भयो होइन, यस भयो। त्यसपछि अब स्पेसल्ली अब हाम्रो समाजमा चाहिँ बजारमा त्यो मिसावयुक्त खानाहरू भयो होइन, अनि प्लास्टिकमा राखेको खानाहरू भयो होइन, अनि केमिकलयुक्त खानाहरू भयो होइन, यो अनि विषाक्तयुक्त अब कीटनाशक औषधि। अब फेरि एउटा कुरा चाहिँ अलिकति हामीलाई चाहिँ समस्या के छ भने हामीले अब शाकाहारी भोजन गर भन्छौँ, अनि फलफुल सागपात खाँदाखेरि त्यसैमा कीटनाशक औषधि अलिअलि प्रयोग गरेको हुन्छ, त्यो छुट्याउनु गाह्रो हुन्छ होइन। अनि त्यही कारण हामी अर्ग्यानिक खानाको भनेको त्यो हो। तर अर्ग्यानिक भन्दा भन्दै पनि अब छुट्याउनु गाह्रो छ, महँगो छ होइन। तर सिम्पल अर्थमा चाहिँ हामीले चाहिँ अलिकति भन्ने हो भने यदि तपाईँले बजारमा जानुहुन्छ र तपाईँले तरकारी अथवा कुनै किन्नुहुन्छ भने जुन हरियो सागपातमा यदि किरा परेको छ भने त्यो बढी सेफ हुन्छ बरु, किन त्यसमा कीटनाशक औषधि धेरै युज गरेको छैन होइन।
लागेको साग
यदि जुन चाहिँ एकदमै हेल्दी सब सफा चिल्लो चुलो चुलो बढाएको छ त्यसमा बडो सायद केमिकल मिसाएको हुनसक्छ होइन।
हजुर,
तर तैपनि अब हामीले चाहिँ एउटा के याद गरौँ भने छुट्याउनु गाह्रो छ। नेपालमा त्यस्तो कुनै रुल्स एन्ड रेगुलेसन छैन होइन, हामी नै सचेत हुन आवश्यक छ। त्यस कारण हामीले कुनै पनि चिजहरू बजारमा ल्याएको चाहिँ चिजहरू हामीले जब काँचो खान्छौँ त्यो चाहिँ एकदमै राम्रोसित पखालेर खाने होइन, तातो पानीमा, मनतातो पानीमा अथवा सोडा प्रयोग गरेर भयो कि अथवा होइन सफा पानी प्रयोग गरेर भयो कि विभिन्न खालको चाहिँ यस्तो प्रयोग गर्ने चिजहरू छन् होइन, स्पेसली खाने सोडाहरू पनि हुन्छ, त्यसलाई राम्रोसित पखालेर अनि खाने र सकेसम्म त्यो किनेर ल्याउने बित्तिकै प्रयोग नगरिकन अब बेलुका आज किनेर ल्यायो भने त्यसलाई पानीमा डुबाएर राख्यो केही घन्टा पछि चाहिँ त्यसलाई निकालेर सबै सफा गरेर राम्रोसँग पानीले सफा गरेर खायो भने यो नुन पानी पनि हुनसक्छ होइन।
केही नभए नुन पानीमा डुबाउने, हजुर।
त्यसले गर्दाखेरि कीटनाशक औषधिहरू एकदम घट्न जान्छ, जसले यो रिस्क चाहिँ कम हुन्छ।
भनेपछि अब त खान नै डर छ डाक्टर,
एकदम
के खाने भनेर नै धेरै सोचेर नै गर्नुपर्छ, हजुर।
सचेत हुनु पऱ्यो, त्यति हो बेसिक।
जस्तो अब हामीले नुनको कुरा गऱ्यौँ, तेलको कुरा गऱ्यौँ, अब चिनी र क्यान्सरको चाहिँ सम्बन्ध कस्तो छ डाक्टर?
यो चाहिँ अब यहाँहरूले चाहिँ होइन, अब युट्युब भिडियो सब हेर्दाखेरि जहाँ पनि होइन, हामीले पनि देखेको छौँ, चिनीले खायो भने चिनी चाहिँ ले चाहिँ क्यान्सर सेललाई चाहिँ एक्टिभ गर्छ, त्यो गर्छ भने अब त्यो थ्योरी चाहिँ अब साइन्टिफिकली हामी सबैले एक्सेप्ट गरेको थ्योरी चाहिँ होइन होइन। किनभने हाम्रो चाहिँ शरीरमा जुन चाहिँ तागत दिने चाहिँ जुन एउटा चाहिँ तत्त्व छ, हामीले ग्लुकोज भन्छौँ हामी होइन, त्यो ग्लुकोज भनेको चिनीबाट मात्र आउने होइन, अल्टिमेटली त्यो ग्लुकोजमै कन्भर्ट हुने हो। तपाईँले चाहिँ अब घिउ खायो भने पनि पछि त्यसैमा कन्भर्ट हुने हो, तपाईँले जे खाए पनि त्यो ग्लुकोजमै कन्भर्ट हुने हो कि अल्टिमेटली हुने। तपाईँ चिनी खाए पनि ग्लुकोजमै कन्भर्ट हुने हो। त्यो ग्लुकोजबाट चाहिँ हामीलाई एनर्जी दिने हो र त्यो ग्लुकोज बढी मात्रामा भयो भने त्यो पछि शरीरमा फ्याटको रूपमा चाहिँ बस्ने हो होइन, त्यो ग्लुकोजै हो। तपाईँ चिनी बढी खाएर चाहिँ हुने अथवा होइन, हामीलाई जति एनर्जी चाहिन्छ त्यो ग्लुकोजबाट नै फेरि चाहिँ हुने हो। त्यसै कारण गुलियो खाएर चाहिँ क्यान्सर बढ्ने भन्ने चाहिँ थ्योरी सबैले एक्सेप्ट चाहिँ गरेको छैन होइन। तर बढी केही पनि हुँदैन, गुलियो त हामी बढी चाहिँ खानु हुँदैन होइन, हामीले ठिक्क खानुपर्छ। गुलियो खाएपछि मोटो भइन्छ, मोटो भएपछि क्यान्सर हुने रिस्क बढ्छ, डायबिटिज हुन्छ, अरू रिस्कहरू कम्प्लिकेसन हुन्छ, सबै कुराहरू छन् होइन। त्यस कारण डेफिनेटली गुलियो एज सच चाहिँ धेरै खानु हुँदैन, तर मोडेस्ट रूपमा अलिकति चाहिँ ठिक्क खायो भने चाहिँ त्यो क्यान्सरमा बिरामीले त्यो छोड्नुपर्ने चाहिँ अवस्था छैन।
हजुर, सुगर फ्री चिनी, ब्राउन सुगरहरू कतिको इफेक्टिभ हुन्छ?
होइन, अब सुगर फ्री भनेर जुन केमिकलहरू युज गर्छ नि, त्यसमा पनि लङ टर्म धेरै खाँदाखेरि त्यसले पनि क्यान्सर हुनसक्छ होइन। त्यस कारण त्यो चाहिँ ठिक छ, त्यो साखरिनहरू होइन, सुगरको चाहिँ गुलियो खाना मान्छे युज गर्छन्, तर त्यो अलिअलि खाँदाखेरि चाहिँ प्रब्लम केही पनि हुँदैन। तर जुन बेला हामी त्यो लिमिट क्रस गर्छ त्यो चाहिँ हाम्रो होइन, अब अमृत पनि बिख हुन्छ भन्छ नि,
त्यो लिमिट चाहिँ कति हुन्छ डाक्टर? एउटा मान्छेलाई दिनमा कति चम्चा चिनी चाहिँ उसलाई ठिक हुन्छ, उसले पचाउन सक्छ?
चिनीको त्यस्तो हिसाब हुँदैन होइन। अब हामीले चाहिँ त्यो मानिसको वेट अनुसार होइन, अब कति क्यालोरी चाहिन्छ भने हामीले खाना होइन यति
होइन, एप्रोक्सिमेटली।
होइन, उहाँले अब चिनी चाहिँ धेरै कम खाने त अरू गुलियो खाने चिज खाने भए त पनि भएन नि होइन, भात धेरै खाने, भातमा पनि कार्बोहाइड्रेट हुने हो। त्यसैले त्यो चिनीलाई मात्र हामी दोष हो। चिनी स्वादको लागि खानुहोस् न, एक दुई चम्चा खाएर के भयो र होइन, स्वादको लागि खाएर त त्यस्तो हार्म छैन। तर अब त्यही गुलियो गुलियो चाहिँ अब स्विटहरू मात्र खाने चाहिँ भएन होइन।
मैले यो काहीँ भिडियो देखाएको थिएँ, बिहानमा खाली पेटमा सुगर खाँदाखेरि चाहिँ त्यसले चाहिँ झन् क्यान्सर सेलर्सहरूलाई चाहिँ एक्टिभेट गर्छ भनेर। यदि खानु नै छ, सुगर खानु मन छ भने चिनी, अब चिनी दुध हालेको चिया चिनी हालेर त्यस्तो केही खान मन छ भने आफ्टर खानाहरू खाइसकेपछि, केही खाइसकेपछि खाँदा त्यसले त्यति हानि गर्दैन भन्ने सुनेको थिएँ।
त्यस्तो होइन होइन, शरीरमा चाहिँ जुन जुन एनर्जी चाहिने त्यो त शरीरले जहाँबाट पनि लिइरहेको नै हुन्छ। तपाईँ खाना खाओस् नखाओस्, हामीले खाना भने उसले शरीरको चाहिँ त्यो जुन स्टोरेज लिभरमा गरेको हुन्छ ग्लुकोज ग्लाइकोजेनको रूपमा त्यो बसेको हुन्छ, त्यसलाई तान्छ। अनि त्यो लामो समय भने फ्याटबाट तान्नु सुरु हुन्छ, अल्टिमेटली उसले तानिहाल्छ। तपाईँले मुखले नखाए पनि तान्छ, नखाए पनि तान्छ। तर हामीले खाएको चिज चाहिँ अब बढी बढी भयो भने चाहिँ त्यो के त्यो त्यो बोसोको रूपमा बस्न जान्छ, त्यही हो। त्यसैले खाएर नखाएर पनि त्यस्तो खासै चिज फरक पर्दैन।
हजुर, अब जस्तो अहिलेको समयमा देख्दाखेरि भेपिङ कल्चर एकदम धेरै बढेको छ। हुक्का, सिसा, भेपिङ यो गर्ने मान्छेहरूलाई भन्दाखेरि पनि चुरोट त होइन, यो के हो र, यो त फ्लेभर त हो नि, यो त केही समयपछि सिद्धिहाल्छ, यसले त खासै के गर्छ र भन्ने हुन्छ। कतिको डेन्जरस छ भेपिङ कल्चर?
त्यो चाहिँ हामी इन्करेज गर्दैनौँ होइन, मानिसहरूको बाना हो त्यो। त्यसमा निकोटिन धेरै जसो त्यस्तो एडिक्सन हुने खालको चाहिँ सब्सटेन्स हुन्छ, त्यो डाइरेक्ट हो। त्यसमा चाहिँ अब क्यान्सर हुने जुन चाहिँ तत्त्वहरू सायद धेरै नहोला, तर त्यो चाहिँले चाहिँ अरू इन्डाइरेक्ट असर चाहिँ गर्छ। क्यान्सरै नभए पनि अरू चाहिँ हाम्रो श्वास प्रश्वासको रोगहरू र अरू रोगलाई चाहिँ त्यसले निप्ट्याउँछ र अनि त्यसबाट चाहिँ अब बानी सुरु हुने हो नि त। त्यो सँगसँगै अब स्मोकिङ, अब त्यो जुन इन्भाइरोमेन्टमा उहाँहरूले युज गर्छ त्यो इन्भाइरोमेन्टमा चाहिँ अरूले स्मोकिङ गरिरहेको हुन्छ। अनि स्मोकिङ भने आफैले गर्नुपर्छ भन्ने जरुरत छैन, त्यो इन्भाइरोमेन्ट तपाईँले बस्यो भने पनि अरूले चुरोट खानुभयो भने पनि त्यो प्यासिभ स्मोकिङले त्यही इफेक्ट चाहिँ त्यही नै गर्छ होइन। प्लस त्योसँगै खाने चाहिँ अरू चाहिँ खानाहरू होइन, अब त्यो चिल्लो खानाहरू, फ्राइड खानाहरू, अब त्यो टोटल्ली लाइफस्टाइल त त्यही हो होइन। अब त्यो सबै के बार्बेक्यूहरू सब चल्छ, त्यसो एउटाले गरेर अर्को चाहिँ तानेर जाने हुनाले त्यो चाहिँ त्यो गलत हो र यो हामीले चाहिँ यो चिज पनि हामीले समाजमा होइन, हामीले चुरोट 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 मात्र होइन कि यसलाई पनि हामीले चाहिँ अलिकति डिस्करेज गर्नु पनि आवश्यक छ।
अब हामीले यति धेरै प्रब्लम्सका कुराहरू गऱ्यौँ होइन, अब हाम्रो इम्युन सिस्टमलाई चाहिँ बलियो बनाउनको लागि तिनवटा महत्त्वपूर्ण कुराहरू चाहिँ के हुन्छ डाक्टर?
अब त मेन्टल हेल्थ त सबभन्दा इम्पोर्टेन्ट छ होइन। हामी मेन्टल्ली स्ट्रङ नभएसम्म अरू कुराहरू हुँदैन होइन। सो मेन्टल्ली हामी स्ट्रङ हुनु पऱ्यो, अनि अब फिजिकल्ली पनि हामी फिट हुनु पऱ्यो होइन। शारीरिक व्यायामहरू गरेर हामीले वेट गेन हुनु दिनु भएन। खानपिनमा चाहिँ अलिकति प्रोटिन चाहिँ बढी खानाहरू, हाई प्रोटिन डाइट भन्छ होइन, इम्युनिटी बढाउन, किनभने हाम्रो शरीरको अधिकांश चाहिँ यो चाहिँ इम्युनिटी यो प्रोटिनबाट बनेको हुन्छ होइन। अनि त्यस कारण हाम्रो अलिक प्रोटिन चाहिँ अलिक हाई हुनुपर्छ खानपिनमा। त्यो हुन सकेको खण्डमा चाहिँ अलि हामीलाई इम्युनिटीले चाहिँ अलिकति डेफिनेटली हेल्प चाहिँ गर्छ। त्यसमा पनि अब अहिले गर्ने यो मेडिटेसनहरू होइन, योगाहरू पनि एउटा राम्रो चाहिँ उपाय हो हाम्रो इम्युनिटी बुस्ट गर्ने।
हजुर, मेन्टल हेल्थको इम्पोर्टेन्स त एउटा बिरामीलाई क्यान्सर भइसकेपछि पनि उसको यदि मेन्टली ऊ स्ट्रङ छैन भने उसको त्यो रोग निको नभएकै हामीले धेरै केसहरू पनि देखेका छौँ, जसले चाहिँ म ठिक हुन्छु भनेर विश्वास गरेको छ, उसको अटोमेटिकली क्यान्सर पनि शरीरबाट हराउँदै गएको पनि हामीले देखेका छौँ। त्यो साँच्चीकै हुन्छ डाक्टर?
प्र्याक्टिकल्ली हो हुन्छ त्यो होइन। किनभने जो व्यक्ति चाहिँ मेन्टली डे वानदेखि नै जुन डराएर एकदम हुन्छ नि, उहाँहरूले त्यो रोगसँग लड्ने चाहिँ उहाँहरूको चाहिँ क्यापेसिटी यति लुज हुन्छ कि उहाँहरूमा चाहिँ विभिन्न खालको इन्फेक्सनले अरू प्रब्लमहरू आउने हुन्छ। तर डेफिनेटली हामीले चाहिँ जो अनुभव पनि गरेको छौँ, जो बिरामीलाई एकदमै हिम्मत हुने बिरामीहरूलाई होइन, एकदमै डिफिकल्ट क्यान्सर पनि निको भएको अथवा निको भइसकेपछि तुरुन्तै उहाँले नर्मल लाइफमा आएको, अलमोस्ट नर्मल लाइफहरू लिएको चाहिँ हामीले धेरै देख्छौँ होइन। यो मानसिक रूपमा अलिकति कमजोरी बिरामीहरू चाहिँ क्यान्सर निको भएर पनि उहाँहरू नर्मल अवस्थामा नआएको चाहिँ थुप्रै बिरामी छ। फेरि क्यान्सर निको भइसक्यो तर उहाँहरू चाहिँ डरै डरबाट उहाँ जिइराख्नु भएको छ। शरीरमा स्वस्थ मात्र भयो भने उहाँ क्यान्सर भएको पनि डराउनुहुन्छ होइन। अनि उहाँहरू चाहिँ झन् उहाँहरूको क्वालिटी अफ लाइफ चाहिँ झन् गाह्रो भएको देखेको छौँ। त्यस कारण मेन्टल हेल्थ चाहिँ एकदम इम्पोर्टेन्ट छ।
एकचोटि क्यान्सर शरीरमा भएर फेरि निको भएको मान्छेलाई क्यान्सर फेरि हुने चान्सेस कतिको आयो हुन्छ?
हुन्छ, किनभने अब कोही पनि व्यक्ति क्यान्सर निको भएपछि होइन, क्यान्सर हुने रिस्क चाहिँ अब कुन चाहिँ टाइपको क्यान्सर र कुन स्टेजमा पत्ता लागेकोमा डिपेन्ड हुन्छ होइन। अनि त्यो कारणले चाहिँ हामीले त्यो चाहिँ उपचार गरिसकेको बिरामीलाई हामीले उहाँहरूलाई फलोअपमा बोलाउने गर्छौँ। सुरुको 2 वर्ष चाहिँ पिरियडमा अलिकति रिस्क चाहिँ धेरै आयो हुन्छ। त्यस कारण त्यस्तो अवस्थामा हामीले उहाँलाई 3-3 महिनामा बोलाउँछौँ अथवा बिचमा गाह्रो भयो भने बोलाउँछौँ भने 2 वर्षसम्म क्यान्सर फर्किएन भने अलिक रिस्क कम भएर जान्छ। त्यसपछि हामीले उहाँहरूलाई 6-6 महिनामा बोलाउँछौँ र अनि 5 वर्षसम्म पनि क्यान्सर रोग फर्केन भने अनि उहाँहरूलाई हामीले के भन्छौँ भने उहाँहरूको फर्किने रिस्क चाहिँ अब नर्मल मान्छेको जस्तो भयो भनेर 5 वर्षपछि ल निको भयो हिसाबबाट हामीले उहाँहरूलाई चाहिँ हामी डिक्लेयर गर्छौँ होइन। त्यसपछि वर्षमा एकपल्ट बोलाउने गर्छौँ। त्यसै यसो भन्दै गर्दा कुनै कुनै क्यान्सर चाहिँ अब 20-25 वर्षपछि पनि फर्केका छन्, स्पेसली स्तन क्यान्सरहरू। तर त्यो भने चाहिँ एकदम कम हो। तर प्रायः जस्तो बिरामी अहिले मैले भने जस्तो 2 वर्षसम्म एकदम हाई रिस्क हुन्छ, 5 वर्षपछि चाहिँ अलमोस्ट नर्मल जस्तै हुन्छ। त्यसै कुनै पनि क्यान्सर यस्तो रिस्क फर्किने रिस्क चाहिँ भइरहन्छ।
हजुरले इन्काउन्टर गर्नुभएकै पेसेन्टमा धेरैचोटि एउटै बडीमा थरी थरीका क्यान्सर भएको, कतिवटासम्म क्यान्सर भएको देख्नुभएको छ?
4-5वटासम्म।
अनि मान्छेको हेल्दी लाइफ छ अहिले
निको अलि क्लियर भएर नर्मल लाइफ गरेको छन्।
कस्तो हुन्छ त्यो त्यस्तो मान्छेहरूको चाहिँ मानसिक अवस्था?
उहाँहरू स्ट्रङै छ, उहाँहरू छ, त्यो चाहिँ इम्पोर्टेन्ट छ कि उहाँहरू स्ट्रङ छ, उहाँहरू चाहिँ त्यस्तो भएको बिरामीहरू चाहिँ मेन्टल्ली उहाँहरू चाहिँ स्ट्रङ नै छ होइन।
खानपान, जीवनशैली।
र त्यो कारणले पनि सायद उहाँहरू त्यसबाट हरेक त्यसबाट बाँचेको जस्तो लाग्छ मलाई होइन। अनि फेरि हाम्रो समाजमा एउटा भ्रम के छ भने क्यान्सर भएपछि मान्छे बाँच्दैन, तेस्रो स्टेजको क्यान्सर छ बाँच्दैन भनेर भन्छ। यस्तो होइन कि अब मान्छेले कहाँ बाँच्छ र भनेर पनि भन्ने मान्छेहरू पनि भेटाएको छ हामीले होइन। तेस्रो क्यान्सर भएको मान्छेहरू निको भएको कति छ कति छ होइन। र चौथो स्टेजको बिरामीहरू 10-15 वर्षसम्म सिम्पल औषधि खाएर अथवा औषधि नखाइकन पनि बाँचिरहेका छन्, त्यो पनि क्यान्सर हुन्छ नि। त्यसैले सबैले एकै किसिमको बिहेभ गर्यो मानिसहरूमा त्यो अलिकति त्यो बुझेको छैन क्यान्सरको नेचुरल हिस्ट्री भन्छौँ होइन। त्यो मानिसमा धेरै कुरामा फरक पर्छ। अनि उहाँहरूले एउटा चाहिँ बिरामीलाई अथवा एउटालाई हेरेर त्यो खालको चाहिँ मेन्टल्ली हामी उहाँहरूले इम्प्रेसन बनाउँछ कि फलानाको यस्तो भयो अब यस्तै हुन्छ अरूलाई पनि भनेर। त्यस्तो हुँदैन, हरेक क्यान्सर चाहिँ मान्छे अनुसार फरक फरक हुन्छ। अनि हामीले पनि त्यो फरक फरक सिचुएसनमा फरक फरक किसिमको उपचारहरू गर्नुपर्ने हुन्छ। अनि फलानाले चाहिँ यो उपचार गर्यो ठिक भएन, फलानाले त्यो गर्यो ठिक, त्यो गर्नुपर्ने भनेर उहाँहरूले आफ्नो आफ्नो हिसाबले चाहिँ इम्प्रेसन बनाएर चाहिँ कमेन्ट गर्ने मान्छेहरू पनि थुप्रो छन् होइन। त्यस्तो चाहिँ होइन, यो धेरै कुराहरूमा फरक पर्छ। हाम्रो ह्युमन बडी भनेको चाहिँ यो चाहिँ यो हाम्रो इन्जिनियरिङ जस्तो होइन, जहाँ चाहिँ 2 दुना 4 हुन्छ, हाम्रोमा 2 दुना 5 पनि हुनसक्छ, 2 दुना 10 पनि हुनसक्छ, फरक पर्छ, यो सेम हुँदैन। अनि त्यसमा धेरै कुराहरू फ्याक्टरमा डिपेन्ड हुन्छ।
हजुर, हामीले केमोथेरापीको कुरा त सुनि नै राखेका छौँ, मैले अहिले इम्युनोथेरापी पनि सुन्दैछु। के यो अल्टरनेटिभ हुन सक्छ अथवा यो दुईटा भिन्नै भिन्नै हो?
भिन्न भिन्नै नै हो डेफिनेटली होइन। अब क्यान्सरको पहिला पहिला हामी उपचार गर्दाखेरि अपरेसन, रेडियोथेरापी र अनि केमोथेरापी मात्र भन्ने गर्थ्यौँ भने अब औषधिमा अझ नयाँ नयाँ कुराहरू आएको छ। इम्युनोथेरापी भन्दा पनि अब टार्गेट इम्युनोथेरापी त भन्नुभयो यहाँले, त्यसै गरी टार्गेटेड थेरापी पनि आएको छ होइन, यस्तो खालको अरू चाहिँ पनि आएको छ। र यो डेफिनेटली अब यो क्यान्सरको उपचार फेरि अब जिन थेरापी पनि आउने क्रममा छ होइन। यो सबै अब डेफिनेटली एउटा चाहिँ एउटा क्यान्सरको उपचारमा एउटा चाहिँ यो चाहिँ डेभलपमेन्ट भएको एउटा चाहिँ स्टेपहरू हुन् होइन। इम्युनोथेरापी र केमोथेरापी फरक छ। केमोथेरापीमा चाहिँ औषधि प्रयोग गर्दाखेरि त्यो शरीरभित्र गएर त्यसले चाहिँ क्यान्सर सेल मात्र होइन, शरीरमा भएको कुनै कुनै नर्मल सेललाई पनि त्यसले मार्छ होइन। त्यस कारण केमोथेरापीमा बढी साइड इफेक्ट हुन्छ। तर त्यो साइड इफेक्ट र इम्युनोथेरापीमा चाहिँ के गर्छ भने त्यसले शरीरको इम्युनिटीलाई उसले चाहिँ यो क्यापेबल बनाइदिन्छ कि त्यसले चाहिँ भित्रको क्यान्सरलाई चाहिँ हाम्रो आफ्नो इम्युनोथेरापीले मार्ने, इम्युनिटीले मार्ने। इम्युनिटी भनेको हाम्रो एउटा शक्ति हुन्छ जसले चाहिँ हाम्रो भित्र रहेको चाहिँ नराम्रो रोगलाई अथवा कीटाणुलाई मार्ने अथवा कोशिकालाई मार्ने हुन्छ। त्यो इम्युनिटीलाई त्यो हाम्रो त्यो औषधिले चाहिँ अलिकति क्यापेबल बनाइदिन्छ ताकि त्यो हाम्रो आफ्नो इम्युनिटीले त्यसलाई मार्ने, जसले गर्दाखेरि त्यसले चाहिँ हार्मफुल इफेक्ट चाहिँ एकदम कम हुन्छ यसमा। त्यसैले यो इम्युनोथेरापी आजकलको अचिभमेन्ट हो। र धेरै जसो क्यान्सरमा यो केमो र इम्युनोथेरापी सँगसँगै चलाइने गर्छ। सेलेक्टेड केसमा मात्रै इम्युनोथेरापी अलग चलाइन्छ, तर दुइटै यो हतियार चाहिँ हामी प्रयोग गर्छौँ क्यान्सरको उपचारलाई, जसले गर्दाखेरि रिजल्ट चाहिँ अलि राम्रो हुन्छ। तर अनफर्चुनेटली इम्युनोथेरापी चाहिँ अहिलेको समयमा के छ एकदम महँगो प्रविधि आउँछ। अब सायद केही वर्षपछि अब यो घट्दै जान्छ होला, तर अहिलेसम्ममा अहिलेको अवस्थामा यो अहिले चाहिँ महँगै प्रविधिमा आउँछ।
हजुर, अब महँगोको कुरा गर्दाखेरि क्यान्सर आफैमा महँगो रोग हो है। अब एउटा बिरामीलाई क्यान्सर भयो भने डाक्टर सरदर उसको कति खर्च लाग्छ?
अब क्यान्सरको चाहिँ अब उपचार गर्दाखेरि होइन, अब प्रायः जसो हामी के भन्ने गर्छौँ भने यदि निको हुने क्यान्सर हो भने निको हुने क्यान्सरमा चाहिँ प्रायः जसो 5 लाखको हाराहारीमा भयो भने चाहिँ प्रायः जसो क्यान्सर निको हुन्छ। र यदि ब्लड क्यान्सरको कुरा गर्ने हो भने अराउन्ड 8 देखि 10 लाख खर्च है। त्यो भन्दाखेरि प्रायः जसो क्यान्सरलाई निको हुने क्यान्सरलाई चाहिँ हामीले चाहिँ 5देखि 10 लाखसम्मको हाराहारीमा खर्च भयो भने होइन निको हुने सम्भावना चाहिँ धेरै हुन्छ, एकदम मिनिमम भनेको छु म। र त्यो कुनै कुनैमा अलिक बढी पनि पर्न सक्छ, एभरेजमा भन्दैछु म छ। तर यदि कुनै कुनै क्यान्सरहरू निको नहुने क्यान्सर भयो भने त उहाँहरूलाई जिन्दगीभर उपचार गर्नुपर्ने हुन्छ, त्यस्तो बेला चाहिँ खर्च बढ्ने हो। तर एभरेजमा मानिसहरूलाई चाहिँ 10 लाख जतिको हामीले चाहिँ उपचारको खर्च उपलब्ध गराउन सकेको खण्डमा इन्सुरेन्सबाट वा अथवा कुनैबाट चाहिँ त्यो व्यक्तिले चाहिँ ढुक्क किसिमबाट आफ्नो उपचार गर्न पाउँछ। तर अनफर्चुनेटली हामीलाई चाहिँ त्यो सुविधा छैन। क्यान्सरलाई लगाएपछि नेपाल सरकारले दिने 1 लाख रुपियाँ अथवा प्रदेश सरकारले दिने अलिकति अमाउन्ट होला, 1-2 लाख 3 लाख हातमा लिएर इन्सुरेन्सबाट चाहिँ अब सर्टेन हस्पिटलमा चाहिँ हुन्छ, तर त्यसमा पनि लिमिटेसन छ, वर्षको यति लाख हुन नहुने भनेर हुन्छ होइन।
इन्सुरेन्सबाट कभर हुँदैन क्यान्सर?
त्यसले गर्दाखेरि पुरा क्यान्सरलाई निको गर्नेलाई त्यसले भ्याउँदैन कि। त्यस कारण हामीले चाहिँ के चाहिँ हाम्रो पोलिसी मेकरहरूलाई भनिरहेको छौँ भने हामीले चाहिँ एउटा पोलिसी इन्सुरेन्सको पोलिसी यस्तो ल्याउँ कि क्यान्सर भयो भने चाहिँ होइन, त्यो दीर्घ रोग अथवा क्यान्सर भयो भने 5 देखि 10 लाखसम्म उहाँहरूले चाहिँ उपचार गर्न चाहिँ पैसा पाउनु पऱ्यो। त्यो चाहिँ काठमाडौँ के हाम्रो नेपालभित्रै हुनु पऱ्यो, बाहिर होइन, नेपालभित्रैमा त्यो खालको सुविधा उपलब्ध गराइदियो र बिरामीलाई एउटा क्यासलेस सर्भिस दिन पायो भने चाहिँ बिरामीलाई एकदम ढुक्क हुन्छ। कुनै पनि अस्पतालमा गएर उहाँले चाहिँ त्यतिसम्म उपचार पैसा छ भने उहाँले प्राइभेट होस् सरकारी होस् जहाँ गएर पनि ढुक्क किसिमबाट उपचार गर्न पाउनुहुन्छ। तर अहिले चाहिँ समस्या के छ भने क्यान्सर लाग्ने बित्तिकै अब मैले कसरी उपचार गर्ने, धेरै जसो मानिसले चाहिँ मानिसका पैसा हुँदैन, खर्चिलो पैसा कसैमा हुन्छ र हुँदैन, कसैको धेरै पनि क्यास त घरमा कसले पनि राख्दैन, ब्याङ्कमा पनि मानिसहरूले केही न केहीमा इन्भेस्ट गरेको हुन्छ, अनि परेको बेलामा त्यो पैसा नभएपछि त गाह्रो भयो होइन।
धेरै खर्चिलो भन्ने हो।
त्यसले त्यो इन्सुरेन्समा त्यो आउने एउटा मात्र सोर्स भनेको कि इन्सुरेन्स कि ब्याङ्कबाट हो होइन। त्यो के हो, त्यो पैसा चाहिँ त्यति ढुक्क भइदियो भने बिरामीको आधी टेन्सन त जान्छ।
हो,
अहिले त पैसा कसरी जुटाउनु भनेमा उहाँहरूलाई गाह्रो हुन्छ,
त्यसले पनि मानसिक स्ट्रेसतिर लान्छ।
धेरै नै तनाव हुन्छ।
हो, अब क्यान्सर अब त्यसरी उपचार भइसकेपछि कतिको चान्सेस हुन्छ त फेरि त्यसलाई ब्याक हुने?
अहिले मैले भने होइन, स्टेजमा डिपेन्ड हुन्छ।
अब र क्यान्सरको टाइपमा डिपेन्ड हुन्छ कि यति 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 ब्याक हुने भनेर होइन। तर साला सिम्पल अर्थमा अब स्तन क्यान्सरै लिउँ होइन, सबभन्दा बढी हुनेमा स्तन क्यान्सर चाहिँ प्रायः जसो हामी कहाँ आउने क्यान्सर चाहिँ 2मा आइरहेछ अहिले, 2 र कसै कसैलाई 3मा पनि आइरहेछ। त्यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ 100जना बिरामीलाई हामीले उपचार गऱ्यौँ भने अब 2को आयो भने 20%लाई क्यान्सर फर्किनु सक्ने भयो, 20जनालाई 100मा 20जनालाई रोग फर्कन सक्ने भयो होइन, 2 वर्षभित्र अथवा 5 वर्षभित्र। र अनि तपाईँको स्टेज 3 आयो भने 30जनालाई फर्कन सक्ने भयो होइन। त्यसरी हुन्छ, त्यसरी क्यान्सर अनुसार फरक हुन्छ, स्टेज अनुसार फरक हुन्छ।
हजुर, जस्तो कोही बिरामीलाई क्यान्सर डिटेक्ट भयो, अब उसको ट्रिटमेन्ट सुरु भयो, पहिलो महिना चाहिँ उसको ट्रिटमेन्ट सुरु भइसकेपछि उसको शरीरमा के के हुन्छ, के के चेन्ज आउन थाल्छ?
क्यान्सर
हजुर, ट्रिटमेन्ट सुरु भइसकेपछि।
ए ट्रिटमेन्ट, ओके ओके राइट।
हजुर।
यो चाहिँ अब क्यान्सरको उपचारमा कुन चाहिँ प्रविधिमा लाग्यो त्यो डिपेन्ड हुन्छ होइन। प्रायः जसो क्यान्सरको उपचारमा 3टा प्रविधि प्रयोग गरिन्छ। शल्य चिकित्सा भने त्यो अङ्गलाई छेक्ने हो होइन। त्यसपछि औषधि, बेसिकली अब केमोथेरापी नै कुरा आउँछ होइन। अनि अर्को भने रेडियोथेरापी, रेडियो विकिरणबाट होइन। अब मैले अब केमोथेरापीतिर फोकस गरौँ किनभने प्रायः जसोले केमोथेरापी पाइरहेको हुन्छ। अनि केमोथेरापी दिँदाखेरि चाहिँ सबभन्दा पहिला हुने भनेको चाहिँ अब देखिने खालको चाहिँ चेन्जेसहरूमा चाहिँ उपचार गरेको 1 देखि 1.5 महिनाभित्र चाहिँ प्रायः जसो सबैको त हुँदैन, औषधिमा डिपेन्ड हुन्छ। कपाल चाहिँ झर्छ, कपाल झर्छ। अनि धेरै जसो महिलाहरूलाई एकदम त्यो यसले अप्ठ्यारो बनाउँछ होइन। अब टाउको कपाल र अनि आँखी भौसम्म पनि झर्न सक्छ होइन। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै 2-3 महिनाभित्र चाहिँ उहाँहरूको चाहिँ नेलमा, औँलामा निलो निलो डागहरू आउने, हातमा निलो निलो डागहरू आउने, जिब्रोमा निलो डाग भएर आउने, छालामा अलिक डागको चेन्ज भएर आउने होइन। अलि राम्रोसित खाना खानु भएन भने कमजोरी देखिने अनि वेट लस हुन थाल्ने, यस्तो चिजहरू चाहिँ अलिकति चाहिँ समस्याहरू देखिन्छ। तर यो सबै चिजहरू चाहिँ उपचारपछि चाहिँ सबै फेरि अलमोस्ट नर्मलै हुन्छ। त्यसरी लङ टर्ममा चाहिँ त्यसो इफेक्ट चाहिँ देखिने इम्प्याक्ट चाहिँ हुँदैन। तर सुरु सुरुमा चाहिँ यो केही महिनालाई चाहिँ बिरामीलाई अप्ठ्यारो चाहिँ बनाउँछ। अनि रेडियोथेरापीमा चाहिँ जुन भागमा रेडियोथेरापी दिएको हो त्यो ठाउँको छाला कालो भएर जाने, घाउ आउने हुन्छ। त्यो पनि पछि रेडियोथेरापी सकेपछि ठिक भएर जान्छ।
क्यान्सरको उपचारको क्रममा यो जति पनि हर्बल मेडिसिनहरू छ त्यो मेडिसिनको भूमिका चाहिँ के हुन्छ डाक्टर?
अब साँच्चै भन्नुपर्दा होइन, क्यान्सरको औषधि पनि कहीँ न कहीँबाट आएको हुन्छ, नेचरबाटै निकालेको हुन्छ, कुनै कुनै मात्र यो ल्याबमा चाहिँ बनाएको हुन्छ होइन। धेरै जसो औषधिहरू त त्यो कुनै न कुनै यो नेचरबाटै नै आएको हुन्छ, प्लान्टबाट हुनसक्छ, एनिमल सोर्सबाट हुनसक्छ होइन। त्यो आएको हुन्छ, नेचरबाट आएको हुन्छ। हर्ब्स पनि एउटा नेचरै हो होइन। तर त्यसमा फरक के भने अब मेडिकल चाहिँ यो एलोप्याथिकमा चाहिँ जुन जुन चाहिँ त्यो मोलिक्युलले चाहिँ क्यान्सरसँग काम गर्छ भन्ने कुरालाई एकदम रिफाइन्ड रूपमा ल्याबोरेटरी रूपमा चाहिँ एउटा सूक्ष्म रूपमा चाहिँ त्यसलाई आइडेन्टिफाई गरेर, त्यो केमिकललाई आइडेन्टिफाई गरेर त्यो केमिकललाई विभिन्न लेभलमा चाहिँ रिसर्च गरेर यो औषधि चाहिँ यो केमिकल चाहिँ यस्तो बिरामीलाई यति डोजमा यति दियो भने यस्तो यस्तो खालको चाहिँ नकारात्मक असर पर्छ, यस्तो खालको सकारात्मक असर पर्छ भनेर मल्टिपल टाइम रिसर्च गरेर, मान्छेमा रिसर्च गरेर वर्षौँपछि 8-10 वर्ष लगाएर चाहिँ प्रुभ भएर चाहिँ आउने चाहिँ औषधि भयो। त्यसले गर्दाखेरि त्यो औषधिको चाहिँ प्रयोगमा चाहिँ हामीलाई एक्ज्याक्टली थाहा हुन्छ के हुन्छ के हुँदैन भन्ने कुरा, त्यसको फाइदा लिमिटेसन। अब हर्बलमा प्रब्लम के छ भने त्यसमा चाहिँ अलिक क्रुड हुन्छ, त्यसमा चाहिँ सबै खालको केमिकल हुन्छ। अनि त्यसले चाहिँ एक्ज्याक्टली हामीलाई कस्तो खालको प्रभाव गर्छ भन्ने चाहिँ त्यसको चाहिँ रिसर्च भइसकेको नहुनाले चाहिँ त्यसले अलिकति हामीलाई गाह्रो चाहिँ गर्छ। अब डेफिनेटली यो नेचुरल थेरापीलाई हामीले चाहिँ नकार्न त मिल्दैन, तर अब सबै चाहिँ हर्ब्सहरू होइन राम्रो गर्छ भन्ने पनि छैन र त्यसमा फेरि नकारात्मक असर पनि पर्ने हुनाले के चाहिँ जो क्यान्सर बिरामीले चाहिँ एकदम यदि कोही एक्टिभ ट्रिटमेन्टमा हुनुहुन्छ भने चाहिँ त्यस्तो हर्बल औषधिहरू चाहिँ लिन अगाडि चाहिँ आफ्नो मेडिकल डक्टरलाई चाहिँ पर्मिसन लिएर मात्र गरेको राम्रो हुन्छ। आफू खुसी चाहिँ लिएको चाहिँ लिँदाखेरि समस्याहरू आउन सक्छ होइन।
हजुर
त्यो चाहिँ जरुर छ।
हजुर, हजुरले पाउनुभएको त्यस्तो कुनै लाइक हर्बहरू जुन चाहिँ एकदमै धेरै उपयोगी देखिएको छ?
अनि त्यो चाहिँ अब रिसर्चबाट नै प्रुभ गरेको त्यो विभिन्न खालको विभिन्न हर्ब्सहरू पनि यो एलोपेथिक मेडिसिनमा पनि धेरै चाहिँ रिसर्च मानिसहरूले रिसर्च गरेर एक लेभलमा हुन त अब हाई एन्डको रिसर्च त होइन, तर एभरेजमा चाहिँ गरेर यस्तो यस्तो खालको चाहिँ जस्तै अब यो मानिसहरूले चाहिँ प्रयोग गरेमा यो कुर्कुमिन भन्ने चाहिँ बेसारको भयो होइन। अब क्लोरोफिल भनेको चाहिँ यो अरू चाहिँ अब यो जमराको हरियो प्लान्टहरू भयो होइन। यस्तो यस्तो खालको थुप्रो चाहिँ जुन प्रडक्टहरूलाई चाहिँ यो बिरामीहरूमा प्रयोग गरेर त्यसमा भएको यो खालको चाहिँ केमिकल यो चाहिँ कन्ट्रोलले चाहिँ फाइदा गर्छ भनेर चाहिँ टु सर्टेन एक्सटेन्ट उहाँहरूले चाहिँ प्रुभ गरेर देखाएको अवस्था छ भने यसलाई चाहिँ वर्ल्ड वाइड संसारले सबैले मानेको अवस्था चाहिँ छैन। किनभने यो एउटा संसारले मान्नलाई धेरै कुराहरूको चाहिँ रिसर्चमा जानुपर्ने हुन्छ। त्यो रिसर्चको लागि चाहिँ जुन खर्च लाग्छ नि त्यो चाहिँ पोसिबलै छैन। यो ठुलो मल्टिनेसनल कम्पनीहरूले चाहिँ यिनीहरूको चाहिँ छ र यिनीहरूले गर्छ र यिनीहरू अगाडि गएको कारण पनि त्यही हो। हाम्रो यो ट्रेडिसनल साइन्स पछाडि परेको कारण त्यो कि हामीलाई प्रुभ गर्नको लागि हामीलाई जुन रिसर्चलाई जुन इन्भेस्टमेन्ट गर्ने चाहिँ अवस्थै छैन कि, त्यो कारणले चाहिँ हामी पढेको होला। तर डेफिनेटली केही न केही भ्यालु त डेफिनेटली होला, हामी त्यसलाई चाहिँ हामीले त्यो नकार्नु मिल्दैन। तर यदि कुनै पनि चिज खानेकुराबाट निस्केको छ भने चाहिँ त्यो सायद हार्मफुल नहोला होइन। त्यो कारणले चाहिँ हामीले त्यस्तो खालको चाहिँ सप्लिमेन्ट अथवा यस्तोलाई चाहिँ हामीले त्यति हामी अपोज गर्दैनौँ। कहिलेकाहीँ हामीले डेस्परेट सिचुएसनमा युज पनि गर्ने पनि अवस्था आएको छ बिरामीलाई। अनि त्यो खाएर बिरामीहरूले यो खाएर राम्रो भयो भने पनि बिरामीहरू छन् थुप्रो।
जस्तो हामीले देख्न सक्छौँ कि अहिलेको कन्टेक्स्टमा भारतमा, चिनमा धेरै प्रयोग गरिन्छ यो अल्टरनेटिभ मेडिसिन। अब अहिले मोडर्न मेडिसिनको कन्सेप्टमा छौँ हामी त होइन, अल्टरनेटिभ र मोडर्नलाई सँगै लान सकिन्छ भनेर धेरै आवाजहरू अब उठ्न थालेका छन्। यसमा यदि होइन अल्टरनेटिभ मेडिसिन पनि नेपालमा प्र्याक्टिसमा आउन थाल्यो भने यसले चाहिँ क्यान्सर लाइक ट्रिटमेन्टमा केही हेल्प गर्छ?
छ अल्टरनेटिभ मेडिसिन त अब विभिन्न ठाउँमा छ नि त होइन। अब चाइनामा तपाईँले भन्नुभयो होइन, युरोपमा पनि छ अल्टरनेटिभ मेडिसिन होइन, छ, ट्रेडिसनल मेडिसिन छ। तर त्यसलाई चाहिँ अलिकति कन्ट्रोल रूपमा जानु पऱ्यो कि नेपालमा अनफर्चुनेटली त्यो कन्ट्रोल मेकानिजम नभएको हुनाले चाहिँ यो फाइदा लिएका मानिसहरू पनि धेरै छन् होइन। विभिन्न रूपमा चाहिँ अब तपाईँहरूले चाहिँ अब आरामको साथ त्यहाँ एडभर्टाइजमा आउँछ, यो औषधिले यो ठाउँमा यो व्यक्तिले क्यान्सर चाहिँ निको गरिदिन्छ भनेर एकदमै अनकन्ट्रोल, यसको लिमिटेसन कसैले कन्ट्रोल गरेर देखेको छैन कि मलाई होइन। यो खाले चाहिँ यसले चाहिँ निको हुन्छ 100% ग्यारेन्टीका साथ चाहिँ एडभर्टाइज आइरहेका छन् मानिसहरूले त्यो। अनि त्यो कस्तो खालको उपचार पद्धति हो, त्यसले चाहिँ कुन कुन हैसियतले त्यो कुरा उहाँहरूले चाहिँ क्लेम गरेको छ, त्यो क्लेम गरेको मानिसहरू साँचो हो कि होइन, त्यसमा चाहिँ के डाटा छ उहाँहरूको होइन, त्यो औषधिको चाहिँ एक्स्ट्रा सोर्स कहाँ हो, त्यसको गर्ने नकारात्मक असर के हो, केही पनि भएको हुँदैन। अनि त्यो छाडा किसिमको चाहिँ एडभर्टाइजकोमा मानिसहरूले चाहिँ होइन, बिचरा नेपाल क्यान्सर बिरामीहरू कस्तो हुन्छ भने बाँच्ने रहर हुन्छ, जसले जे भने पनि यिनीहरू तयार हुन्छन् कि निको हुन्छ भने कसैले भनिदियो भने यिनीहरू घर बार बेचेर पनि उपचार गर्न तयार हुन्छ। त्यस्तो खालको चाहिँ त्यो चाहिँ साइकोलोजीलाई हामीले चाहिँ छ नि एक्सप्लोइट गरेर मान्छेले फाइदा लिएको पनि छन् होइन। यस्तो कुरालाई अलिक सतर्कता अप्नाउनु पर्ने हुन्छ हामीले। जसरी हामीले चाहिँ अब एलोपेथिक मेडिसिनलाई होइन, अब यहाँ हाम्रो विभिन्न मेडिकल काउन्सिलबाट कन्ट्रोल गरेको छ होइन, विभिन्न ठाउँमा कन्ट्रोल गरेको छ, डिडिएबाट कन्ट्रोल गरेको छ। त्यसै गरेर यो अल्टरनेटिभ मेडिसिनलाई पनि एउटा कन्ट्रोल गर्ने मेकानिजम भइदियो भने चाहिँ त्यो गर्न मिल्यो। तर अहिलेको जस्तो अनकन्ट्रोल भयो भने त त्यसले त चाहिँ मानिसलाई फाइदा हुन बेफाइदा बढी गर्छ जस्तो लाग्छ मलाई।
हामीले यति धेरै कुरा गरिराखेका छौँ, मलाई अब हजुरसँग टिप्सको कुरा गर्न मन लाग्यो। यस्तो खालको टिप्सहरू भन्नुहोस् डाक्टर, जुन चाहिँ मान्छेको शरीरमा क्यान्सर विकसितै नहोस् के, विकासै हुन नपाओस्, त्यसको लागि मान्छेले मान्नुपर्ने गर्नुपर्ने के के हुन्छ? तीनवटा टिप्स भन्नुपर्दा।
मिलियन डलर क्वेसन भयो भन्छ, कसैसँग छैन एन्सर यो होइन, डेफिनेटली छैन। क्यान्सर हुनै नहुने भनेको त अब भनिहालेँ नि होइन, जसलाई पनि हुनसक्छ। मान्छे जन्मेपछि अब एउटा मर्नुपर्छ भने जस्तो यो मर्नुको एउटा कारण यो पनि हो कि अब हाम्रो चाहिँ अब अरू अरू इन्फेक्सन डिजिजहरू घट्दै गयो हाम्रो साइन्स बढेर, अब त नन इन्फेक्सन डिजिज बढेको छ, एउटा एउटा कहीँ न हुनुपर्छ। तर त्यो कमी चाहिँ गर्न सकिन्छ अहिले भने जस्तो है, कमी चाहिँ गर्न सकिन्छ। त्यस कारण चाहिँ हामीले चाहिँ यो सर्टेन कुराहरू हामीले गर्नुपर्छ। त्यो गर्ने चाहिँ काम चाहिँ बच्चाको उमेरबाट गर्नुपर्छ। तपाईँ अब 30 40 50 वर्ष नआएर म चुरोट खाएको मैले छोडेँ, मैले अब यो रक्सी खाएको मैले छोडेँ भनेर चाहिँ नर्मल हुनेवाला छैन। यदि बच्चाको उमेरदेखि होइन, त्यसको रेस्पोन्सिबिलिटी प्यारेन्ट्सहरू हुनु पऱ्यो। प्यारेन्ट्सले आफ्नो बच्चाहरूलाई चाहिँ राम्रो हेबिट सिकाउनु पऱ्यो। अहिले भनेको कुराहरू शारीरिक व्यायाम होइन, मेन्टल चाहिँ हेल्थ, अनि खानपिनमा चाहिँ यो क्यान्सर हुने प्रडक्टहरूबाट उहाँहरूलाई हटाउने र नेचुरल खानामा प्रमोट गर्ने, शाकाहारी भोजन, ग्रिन भेजिटेबल, शाकाहारी, जङ्क फुडहरू, यो एडभर्टाइज आउने सबै कुराहरूबाट बिरामी बच्चालाई टाढा राख्ने। स्कुलमा गयो भने पनि स्कुलमा पनि त्यही खालको चाहिँ उहाँहरूलाई त्यो हुनु पऱ्यो। उहाँहरूको चाहिँ टिफिनमा चाहिँ होइन घरमा बनाएको खानेकुराहरू अथवा हेल्दी खाना हुनु पऱ्यो। जङ्क सङ्क फुडहरू ल्याउनुमा चाहिँ हुँदैन भन्ने चाहिँ हिसाबबाट चाहिँ स्कुलले पनि एउटा चाहिँ भन्यो भने बच्चाहरू बढी मान्छन् होइन। अनि पढाइमा उहाँले पढाइको कुराहरूमा पनि यो हेल्दी लाइफस्टाइलको कुराहरू चाहिँ आउनु पऱ्यो।
ताकि म यो चाहिँ होइन, अब यो चाहिँ म यो खायो भने यसो यसो हुँदैन भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ बच्चाहरूलाई त्यो चाहिँ पढाइमा पनि हुनु पऱ्यो, प्र्याक्टिसमा पनि हुनु पऱ्यो, अब स्पोर्ट्समा बढी प्रायोरिटी दिनु पऱ्यो होइन। अब सधैँ पढाइ पढाइ मार्नु भन्नु भएन होइन। अनि त्यो साथसाथै अब कम्युनिटीमा पनि हामीलाई अलिकति चाहिँ त्यही खालको इन्भाइरोमेन्ट हुनु पऱ्यो, पोल्युसन फ्री। अब हामीले चाहिँ हेल्दी लाइफस्टाइल गर, स्पोर्ट्स गर भन्छ, बाहिर चाहिँ खेल्ने ठाउँै छैन बच्चा, न पार्क छ न के छ, साइक्लिङ गर, रनिङ गर, बाहिर सबै पोल्युसन छ होइन। यो इन्भाइरोमेन्ट पनि हामीलाई छैन। यो सबै चिजले गर्दाखेरि सबै कुरा हुने हो होइन। त्यस कारण हामी चाहिँ तर अहिले भनेको कुरा नै हेल्दी लाइफस्टाइल तिनवटा कुरा भन्नु पर्दाखेरि मेन्टल हेल्थ होइन, अनि यो फिजिकल हेल्थ र अनि डाइट, तिनवटामा हामी चाहिँ बच्चैदेखि चाहिँ हामीले चाहिँ ध्यान दिन सक्यौँ भने चाहिँ संसारमा हुने 50% क्यान्सर घटाउन सकिन्छ। 50%, it's big number होइन। तर बच्चाबाट सुरु हुनु पऱ्यो।
हो, मैले धेरैतिर देख्छु कि माइक्रोवेभ गरेर खाने पनि एकदम धेरै कल्चर छ। अनि त्यसमा फेरि युज गरिने युटेन्सिल्सहरू, भाँडाहरू प्लास्टिकै हुन्छ होइन, माइक्रोवेभ गर्न मिल्छ भनेर लेखेको हुन्छ, किनेको पनि त्यसरी नै हुन्छ। अनि यसो हेर्दाखेरि त प्लास्टिकको भाँडा हो भन्ने हुन्छ होइन। त्यसले चाहिँ अब इभन वाटर बोतल पनि, अब फर इक्जाम्पल गाडीमा एउटा प्लास्टिकको बोतलमा पानी राखियो, अब दिनभरि राखिन्छ, घाम पनि पर्छ, अनि फेरि त्यो सेलाउँछ पनि, अनि फेरि नर्मल हुन्छ, हामीले कन्ज्युम गरिन्छ। अब यी सब यस्ता यस्ता चिजहरू जुन हामीले एभ्रिडे प्र्याक्टिस गर्छौँ, यस्ताहरूले पनि क्यान्सर ग्रो हुनलाई हेल्प गर्छ कि गर्दैन डक्टर?
हुन्छ, त्यो प्लास्टिकको बोतलको होइन, अब प्लास्टिक बोतल पनि डिफ्रेन्ट किसिमको हुन्छ होइन, तर धेरै जसो प्लास्टिक बोतल चाहिँ जुन डिस्पोजेबल हुन्छ त्यो डिस्पोजेबलको लागि बनाएको वान टाइम युज हो नि, युज एन्ड थ्रो हो नि। तर हाम्रो समाजमा तपाईँले भने जस्तो त्यो अब पानी खाने मिनरल वाटरको पानी खान्छ, त्यो बोतल चाहिँ तपाईँले महिनौ घरमा युज गरिन्छ, गाडीमा युज गरिन्छ होइन। त्यो गर्दाखेरि त्यो प्लास्टिकहरू चाहिँ क्र्याक हुन्छ कि, क्र्याक भएपछि त्यसमा भित्र भएको चाहिँ त्यो जुन चाहिँ त्यो क्यान्सर हुन सक्ने केमिकलहरू चाहिँ पानीमा मिसिन्छ, अनि त्यो चाहिँ हामीले दैनिक रूपमा प्रयोग गरे पनि हुन्छ। त्यसै गरिकन माइक्रोवेभमा पनि अब चाहिँ होइन त्यो त्यसलाई हुने चाहिँ युटेन्सिलहरू अर्कै किसिमको हुन्छ, तर त्यो यस्तो खालको चाहिँ प्लास्टिकहरू चाहिँ हिट अथवा त्यस्तो मल्टियुज गर्दाखेरि त्यो क्र्याक भएर केमिकल मिसेर खानामा आउने हो होइन। त्यो चाहिँ हुने डिस्पोजेबल भनेको डिस्पोजेबलै हुनु पऱ्यो होइन, त्यो वान युज एन्ड थ्रो हो होइन, त्यस्तो युज गर्नु भएन। र अझ भनौँ भन्दा चाहिँ अब यो प्लास्टिकको चाहिँ युज नगरेको सबभन्दा राम्रो होइन। त्यस्तो चाहिँ हजुर प्लास्टिक चाहिँ को आइटम चाहिँ वान अफ the cause हो।
हजुर, जस्तो अब हजुरलाई ठ्याक्कै कुनै त्यस्तो खालको केस याद आउँछ जुन मैले हजुरलाई कुनै केसको बारेमा भन्नुहोस् भनेर भने होइन, जुन चाहिँ सुरुमा एकदम डरलाग्दो देखिएको थियो, पछि गएर बिरामी निको भएर फर्किनु भएको, बिरामीको नाम नखुलाइकन भन्नुभयो पनि हुन्छ।
अनि छन् तर अहिले मैले अब भने जस्तो होइन, बच्चा सानो वर्षको उमेरको बच्चा देखेको, त्यो त्यस बेलामा छालामा भरि चाहिँ डल्लो डल्लो ठुल्ठुलो डल्लो, कसैले त्यो बेलामा त अब होइन अब सायद गाह्रो छ अवस्था त्यो। त्यस्तो गाह्रो अवस्थामा अब भर्खर जन्मेको एकदमै प्रेसियस बच्चा पहिलो होइन, त्यस्तो बच्चालाई अब पछि चाहिँ अब आएर आएर निको भएर पनि नर्मल लाइफ गरेर बिहा भएर होइन नर्मल लाइफ गएको देख्नु पाउँदाखेरि त्यो डेफिनेटली एउटा चाहिँ साइन्सको एउटा चाहिँ चमत्कारै भन्छु म होइन। चमत्कार के भन्नु, यो चाहिँ एउटा कन्ट्रिब्युसन पनि भन्छु भने। त्यसै गरिकन चौथो स्टेजको क्यान्सर बिरामीहरू होइन, जो चाहिँ अब पुरा स्ट्रेचरमा ल्याएको बिरामीहरू चाहिँ अहिले आएको नयाँ औषधिहरू प्रयोग गरेर होइन क्यान्सर चाहिँ अलमोस्ट सबै जस्तो क्यान्सर गायब भएर अलिअलि मात्रै बाँकी भएर 5-10 वर्षसम्म मजाले नर्मल काम गरेर बसिरहेको पेसेन्टहरू पनि छन् होइन। यो सबै हेर्नु चाहिँ एउटा डेफिनेटली एउटा चाहिँ पाउन चाहिँ हामीलाई खुसी पनि लाग्छ। अब यो चाहिँ अब तर हामीलाई भन्नुपर्दा चाहिँ क्यान्सर नभएको चाहिँ देख्न पाऊँ होइन, शरीर क्यान्सर फ्री चाहिँ सायद अब गाह्रै होला, तैपनि एटलिस्ट भोलि पर्सि अब जिन थेरापी यस्तो आयो भने क्यान्सर हुनु अगाडि नै जिनबाट पत्ता लगाएर त्यसलाई जिन थेरापी गरेर क्यान्सर हुनुबाट बचाउने टेक्नोलोजी पनि आउला। Let's hope.
हो, मैले काहीँ पढाएको थिएँ, के भनिएको थियो भन्दा चाहिँ जस्तो अहिलेको समयमा जस्तो डायरिया छ त्यस्तै गरेर भोलि क्यान्सर हुने समय पनि आउँछ, अरू रोगहरू जस्तै त्यो समय पनि आउँछ, ए हो र ल ठिक छ भनेर हामी सहजै रूपले पनि लाने समय आउँछ भनेर।
डेफिनेटली छ, डेफिनेटली। अब आजकल टार्गेटेड थेरापी ट्याब्लेटमा आउँछ।
हजुर।
स्टेज 4 लङ क्यान्सर, फोक्सो क्यान्सर एउटा ट्याब्लेट दिन्छौँ हामी, उहाँहरू 3-4 वर्षसम्म मजाले बाँचिरहेको हुन्छ ट्याब्लेट होइन।
हजुर,
So definitely possible.
True. अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। म हजुरलाई यहाँ केही प्रश्नहरू सोध्छु, त्यसको एकदम वान वर्ड अथवा वान सेन्टेन्समा आन्सर, यसलाई चाहिँ एक्सप्लेन गर्न पाइँदैन है। हामीले प्लास्टिक लाई चाहिँ आगो बाल्न पनि गाउँघरमा युज गरिन्छ। प्लास्टिकको स्मेलले क्यान्सर हुन्छ?
स्मेलले क्यान्सर हुँदैन।
प्लास्टिक बाल्दा क्यान्सर हुँदैन?
बालेर क्यान्सर हुने, त्यसले पोल्युसन गर्छ र अब त्यसमा अब लामो समयसम्म चाहिँ त्यो स्मोकमा बस्दाखेरि हुने भनेको, तर वान टाइम प्लास्टिक बाल्दैमा क्यान्सर हुँदैन।
मोबाइल फोनको रेडिएसनले क्यान्सर हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। चिनीले, त्यही अघि हामीले यो कुरा त गरिसकेका छौँ, काहीँ न काहीँ चिनीको चाहिँ क्यान्सरका कोशिकाहरू बढाउनलाई रोल हुन्छ कि हुँदैन?
त्यो साइन्टिफिकली प्रुभ भएको छैन।
छैन। धुम्रपान र मदिरा सेवनले क्यान्सरको, धुम्रपान र मदिरा सेवन चाहिँ क्यान्सरको मुख्य कारण हो?
एकदम हो, ठिक हो।
200%। हजुर। तनावले क्यान्सर निम्त्याउँछ कि निम्त्याउँदैन?
निम्त्याउँदैन।
हेयर डाई, नेल पेन्ट्स, कस्मेटिकहरूले क्यान्सरको जोखिम बढाउँछ?
डाइरेक्टली चाहिँ हुँदैन होइन, तर त्यसबाट चाहिँ अब एकदम लङ स्ट्यान्डिङ गर्दाखेरि चाहिँ अब छालाको क्यान्सरमा अब कुनै कुनै केमिकलले चाहिँ गर्न सक्छ, स्पेसल्ली डाईले चाहिँ होइन, यो प्रयोग गर्नेहरूमा चाहिँ यो चाहिँ त्यो डाई फ्याक्ट्रीमा काम गर्ने मानिसहरूलाई चाहिँ त्यस्तो क्यान्सर हुने, छालाको क्यान्सर हुने देखेको छ, स्क्रोटमको क्यान्सरहरू होइन। तर इन्डिभिजुअल घरमा चाहिँ यस्तो प्रयोग गर्दाखेरि त्यसले क्यान्सर चाहिँ हुन्छ भन्ने प्रुफ चाहिँ भइसकेको छैन।
हजुर। डिओड्रेन्ट रेगुलर युज गर्दाखेरि त्यसले क्यान्सर हुन्छ?
हुँदैन।
हुँदैन। टचिङ अनि सेक्सुअल कन्ट्याक्टबाट चाहिँ क्यान्सर सर्छ कि सर्दैन?
क्यान्सर सरुवा रोग होइन।
यो पनि मिथ छ।
हजुर।
हजुर। अल्कलाइन पानीले क्यान्सरलाई रोक्छ भन्ने कुरा सही हो?
त्यो साइन्टिफिकली प्रुभ भएको छैन।
हजुर। अब नेपालमा सबैभन्दा धेरै देखिएको क्यान्सर नम्बर 1 मा भन्नुपर्दा?
फोक्सोको क्यान्सर।
धेरैजसोले क्यान्सरलाई चाहिँ मृत्युसँग नै जोडेका हुन्छन्, ती मानिसहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
क्यान्सर पनि एउटा दीर्घ रोग हो। यसबाट हामी बच्न, बचाउन र अनि लामो समयसम्म बचाउन मद्दत गर्न सकिन्छ। यसलाई हामीले मृत्युसँग चाहिँ दाज्ने समय चाहिँ अहिले होइन।
सबैभन्दा डरलाग्दो क्यान्सर, सबैभन्दा खतरा भएको क्यान्सर चाहिँ कुन हो?
मान्छेले दुःख खाने क्यान्सर चाहिँ यो नाक कान घाँटीको क्यान्सर हो र फोक्सोको क्यान्सर। जुन व्यक्तिले यो क्यान्सर भयो भने एकदमै उहाँहरूको लाइफ धेरै गाह्रो हुन्छ र यो क्यान्सर चाहिँ प्रायः जसो सुर्तीजन्य वस्तु सेवन गर्ने मान्छेलाई हुन्छ।
हजुर। अब हामी लगभग लगभग अन्तिममा छौँ डाक्टर। आज हामीले गरेको सबै कुराकानीको निचोड चाहिँ होइन, मान्छेले चाहिँ आफ्नो जीवन कसरी बाँच्नुपर्छ, सहज कसरी बनाउनुपर्छ, क्यान्सर फ्री हुनको लागि गर्नुपर्ने के के त भन्ने कुरा चाहिँ हजुरले अन्तिममा भनिदिनु भयो भने अनि आज हामी आजको कार्यक्रम चाहिँ ऱ्यापअप गर्न सक्छौँ।
हजुर।
हजुर।
आजको दिनमा यो हामीले त्यो क्यान्सरको उपचार हुन्छ, नेपालमै सम्भव छ भन्दै गर्दा आज पनि अत्यधिक बिरामीहरू चाहिँ विभिन्न कारणवश विदेशमा गएर उपचार गर्न गएका पाएका छौँ। त्यसका अधिकांश बिरामीहरूले हामीले सोध्ने गर्दाखेरि के पाएका छौँ भने उहाँहरू व्यक्तिहरू चाहिँ करकाप अथवा डरको कारणले गरेर बाहिर विदेशमा गएर उपचार गर्न पाएका छौँ। र हामीले के अनुभव गरेका छौँ भने नेपाली समाजमा चाहिँ एउटा के छ भने हामीले चाहिँ एकदम फ्री एडभाइस दिने चलन एकदमै छ। हामीले हाम्रो परिवारहरू कसै छरछिमेकीमा कसैले घरै बनाइदिनु भयो भने पनि उहाँहरूलाई हामीले फ्रीमा इन्जिनियरिङको होइन, इन्जिनियर साहेबहरूले दिने एडभाइस गर्नुहुन्छ, यति डन्डी राख्ने, यहाँ झ्याल राख्ने, यहाँ ढोका राख्ने भनिकन। भने कोही बिरामी भयो भने फलाना बिरामीलाई यो खाऊ त्यो नखाऊ, यहाँ गएर जाऊ उता जाऊ, एकचोटि बाहिर गएर उपचार गरिहाल, इन्डियामा गएर उपचार गरिहाल भनेर एकदम प्रेसर दिने चलन छ। र यस्तो चलन चाहिँ स्पेसली हाम्रो क्यान्सर बिरामीहरूलाई अत्यधिक मात्रामा हामीले गरेको र उहाँहरूलाई प्रेसर परेको हामीले पाएका छौँ। आजको दिनमा भन्नुपर्दा यस्ता बिरामीहरू जो बाहिर गएर उपचार गरेका छन् उहाँहरूलाई पनि आजको दिन त्यति सजिलो छैन। उहाँहरू विदेश जानुहुन्छ, धेरै पैसा खर्च गर्नुहुन्छ र उहाँहरूले पनि सबैले सही उपचार पाउँछ भन्ने ग्यारेन्टी हुँदैन। र उहाँहरूले चाहिँ नेपालमै पाइने उपचार पद्धतिलाई पनि धेरै त्योभन्दा दोब्रो तेब्रो पाँचौँ गुणा बढी खर्च गरेर उपचार गर्नुहुन्छ, महिनौँ त्यहाँ समय बिताउनुहुन्छ र उहाँहरू चाहिँ धेरै पैसा खर्च गरेर आउनुहुन्छन्। कोही चाहिँ निको भएर आउलान्, कोही चाहिँ निको हुन नसकेर सम्पूर्ण पैसा खर्च गरेर चाहिँ एकदमै चाहिँ विचलित हालतमा फर्केका पनि धेरै बिरामीहरू छन्। र यस्ता चाहिँ गर्दाखेरि, यस्तो एडभाइसले गर्दाखेरि हाम्रो समाजमा चाहिँ एउटा एकदमै हामीले चाहिँ दुःखमा भएका व्यक्तिहरूलाई देखेका छौँ। यसकारण म यहाँ समाजलाई सबैलाई के एउटा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने यहाँहरूले आफूलाई समाजमा कसैलाई क्यान्सर भएको छ भने उहाँहरूलाई चाहिँ सिधै यसरी बाहिर गएर उपचार जानु भनेर चाहिँ नभनिदिनु होला। उहाँहरूलाई चाहिँ आफ्नो नजिकको कुनै अस्पताल अथवा क्यान्सर डक्टर अथवा त्यो विशेषज्ञमा सल्लाह गरेर मात्र काम गर्नु मात्र भनिदिनु होला। उहाँहरूले तपाईँले आफूले नथाहा भएको कुरालाई चाहिँ एडभाइस गर्दाखेरि यसले चाहिँ उहाँहरूलाई हानि मात्र गरेको हामीले पाएका छौँ। र आजको अर्थमा हामीले चाहिँ छोटो कडीमा भन्नुपर्दा कुनै पनि व्यक्तिहरू आजको दिनमा क्यान्सरको लागि बाहिर गएर उपचार गर्नु पर्दैन र कोही कोही व्यक्तिहरूलाई चाहिँ पर्न सक्छ, त्यो चाहिँ डिसिजन हामीले गर्ने गर्छौँ। र यस्ता बिरामीहरूले चाहिँ हामीहरूले अप्सन दिन्छौँ उहाँहरूलाई चाहिँ यो उपचार चाहिँ पद्धति नेपालमा नभएको र योभन्दा राम्रो पद्धति बाहिर भएको हुनाले चाहिँ यो तपाईँहरू जान सक्नुहुन्छ र जानु पर्यो भने यसरी जाने भनेर हामीले उहाँहरूलाई गाइड पनि गर्ने गर्छौँ। र यहाँहरूले चाहिँ विदाउट एनी इन्फर्मेसन यसरी एडभाइस चाहिँ नगरिदिनु होला।
हस्, आजको हजुरको समय र ज्ञानको लागि एकदम धेरै धन्यवाद डाक्टर।
यहाँलाई पनि, यहाँ टिमलाई पनि धेरै धेरै धन्यवाद।
डाक्टर सुदीपसँग आज हामीले धेरै कुरा सिक्ने मौका पायौँ। हामीले उहाँसँगबाट बुझ्यौँ कि क्यान्सर कस्ता कस्ता प्रकारका हुन्छन्, नेपालमा सबैभन्दा धेरै हुने क्यान्सर कुन हो, बच्न कसरी सकिन्छ क्यान्सरबाट, खानपान कस्तो हुनुपर्छ, हामीले दैनिक रूपमा युज गर्ने प्लास्टिकका सामानहरू हामीले युज गर्न हुन्छ कि हुँदैन, चिनी खान हुन्छ कि हुन्न लगायत विविध विषयहरूमा हामीले कुरा गऱ्यौँ। आजका लागि म सुजाता लगायत हामी रियल स्टोरी टाइम बिदा हुन चाहन्छौँ। अन्त्यमा रियल स्टोरी टाइममा यहाँहरूले हेर्न चाहनुभएको अतिथिको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै म सुजाता रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। फेरि अर्को एपिसोडमा भेट हुने नै छ। हस्त, धन्यवाद।